ल नमस्कार सबैजनालाई। आज सञ्चालन भएको सेक्सन अफिसरको फर्स्ट पेपरको 30वटा आइक्यू क्वेसनको फिडब्याक सेसनमा हामी उपस्थित भएका छौँ। अब 51 नम्बरबाटै क्वेसन सुरु गरौँ। 51 नम्बरमा हेर्नु होला है। 51 नम्बरमा which of the following terms will replace the question marks in the given series भनेको चाहिँ यो सिरिजमा नेक्स्ट यहाँ चाहिँ के हुन्छ भनेर प्रश्नले हामीलाई सोधेको हो। यहाँनिर के हुन्छ भनेर सोधिसके पछाडि अब एक एकवटा अक्षरबाट हामी हेर्छौँ। DEF हेर्नुहोस् है, GH, यहाँ यच हुन्छ, यच चाहियो नि त, GH अनि IJKL दुई दुईले बढेको छ। सुरुको टर्म यच चाहियो हामीसँग, यसमा यच छैन सुरुमा, यो होइन, किनकि DEF GH हुनु पर्यो, यच पहिला चाहियो, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब नेक्स्टबाट हेरौँ। नेक्स्टमा BCDE plus 3ले बढ्यो, FGH यहाँ पनि 3ले बढ्नु पर्यो, FGH अनि IJK अनि फेरि 3ले बढ्दा के हुने रहेछ, LMN फेरि 3ले बढ्दा यन हुने रहेछ। भनेपछि बी पछि CDE FGH, अर्को पनि के चाहियो, यच चाहियो, दुईवटा यच चाहियो। यसमा दुईवटा यच छ, छैन, यसमा दुईवटा यच छ, छैन। भनेपछि मिल्ने एन्सर के रहेछ, दुईवटा यच। सुरुमा हामीलाई दुईवटा यच चाहिन्छ, त्यो अनुसार मिल्ने एन्सर भनेको सी नै रहेछ। हाम्रो सही जवाब के भयो, सी भयो। एउटाबाट मात्रै हेर्ने हजुरहरूले, पहिला DEFGH हामीले के गर्यौँ, DEFGH, अब आइजेमा गयो, त्यसरी जानु पर्यो। यसमा कन्फ्युज हुन पाइएन। अप्सन हेर्दाखेरि सुरुमै हामीलाई सी भन्ने थाहा भइसक्यो भने पछाडिको गरे पनि हुन्छ, नगरे नि हुन्छ। हेर्ने भने त OPQRS यस्तै चाहियो, हेर्दा पनि भयो। अब ढिलो नगरी 52 नम्बरको सिरिज छ, योभन्दा पछाडि के आउँछ भनेर सोधेको छ। यहाँ हेर्नुहोस् है त कस्तो छ, 3बाट 20, 20बाट 121, 121बाट 604 छ। 3 7 21 माइनस 1 गर्दाखेरि 20 भयो कि, 3 7 21मा 1 घटाउँदा 20, 20 6 120, 20 6 त 120 प्लस 1 गर्दाखेरि 121 आयो। हेर्नुहोस् है, पहिला 7ले गुणाङ्क गरेर 1 घटायो, 6ले गुणाङ्क गरेर 1 जोड्यो। अब 121 इन्टु 5 माइनस 1 गर्नुहोस् त, ल 600 भयो, 12 पञ्चे 5ले गुणा गर्दा 121 इन्टु 5 गुणा छ नि त, 12 पञ्चे 60, 600 5 गुणा छ। अब 21 पञ्चे 104, बुझ्नुभयो कि भएन? 12 पञ्चे 60, 600, 1 पञ्चे 5, 605मा 1 घटाउँदा 604 भयो, 604 भयो, ए माइनस 1 गर्दा 604 आयो। अब 604 इन्टु 4, 4 गुणा छ, 6 चौको 2400, 4 चौको 16 प्लस 1, 6 चौको 2400, 4 चौको 16, 2416मा 1 जोड्दा 2417 भयो। प्याटर्न आइरहेछ हेर्नुहोस् त, 7ले गुणाङ्क गरेर 1 घटायो, 6ले गुणाङ्क गरेर 7 6 5 4, 1 घटाउने 1 जोड्ने 1 घटाउने 1 जोड्ने। अब पालो के, 604 इन्टु 4, अब 2417, यो त यहाँ ल्याउनु पर्यो, 2417 इन्टु 7 6 5 4 3, 1 घटायो 1 जोडो 1 घटायो 1 जोडो। अब के गर्ने पालो, घटाउने पालो, किनकि यसले यसलाई गुणाङ्क गरेर घटाउनु पर्यो। अब यहाँ हेर्नुहोस्, 24 तिया 72, 7200 भइसक्यो, 17 तिया 51, 7251 हुन्छ, 7251मा 1 घटाउँदा 7250 हुन्छ। यो एकदम इम्पोर्टेन्ट, अलिकति अप्ठ्यारो खालको पनि हो, तत्काल लजिक निकाल्न सकिँदैन। 7200 के भयो, 50 भयो। यसरी हेर्नु पर्यो। तपाईँले यहाँबाट यसैलाई स्क्रिनिङ गर्ने हो भने चाहिँ 3 7 21, 6 20 6 120, 120को नजिक त छ नि त, 12 पञ्चे 60, 12 भने 120 पञ्चे 600को नजिक छ, 6 चौको 2400। त्यसरी हेर्नुभयो भने नि त लजिक त निकाल्न सकिन्छ, भित्री गुणन नआए पनि। अनि प्लस माइनस गरेको हो त एक गुणन गर्ने रहेछ, सुरुमा थोरै आएर पछाडि 81 ठुलो भ्यालु आयो भने त्यो बेलामा हामी के गर्छौँ, मल्टिप्लाई गरेर हेर्छौँ र यसको लजिक के रहेछ, मल्टिप्लाईसँग रिलेटेड रहेछ। क्लियर? 52 नम्बरको नि हामीलाई कन्फ्युज भएन। अब हामी 53मा जान्छौँ। यो एउटा म्याजिक स्क्वायर हो। म्याजिक स्क्वायर भनेको यस्तो स्क्वायर जसको sum of diagonal, sum of rows and sum of column चाहिँ इक्वल हुन्छ। यी तिनवटा जोड्दा जति हुन्छ, यी तिनवटा जोड्दा नि त्यति नै हुन्छ, यी तिनवटा जोड्दा नि त्यति नै हुन्छ, अनि यो क्रस जोड्यो भने पनि त्यति नै हुन्छ, यो तलतिर जोडियो भने पनि त्यति नै हुन्छ, सबै जोड्दा इक्वल हुन्छ कि। त्यसलाई हामी के भन्छौँ, म्याजिक स्क्वायर भन्छौँ। म्याजिक स्क्वायर 3 बाई 3 को म्याजिक स्क्वायरमा सम भनेको A plus L upon 2 into 3 हुन्छ। 3 बाई 3, 3 बाई 3 को म्याजिक स्क्वायरमा सम भनेको यो हुन्छ, अनि पढे पनि छौँ, सम भनेको यो हुन्छ। यो थाहा, यो सुरुको भ्यालु र अन्तिम भ्यालु दिएको बेलामा त यो हुन्छ। अहिले त क्वेसनले सुरुको भ्यालु र अन्तिम भ्यालु दिएको छैन। ए को मान कति भनेर सोधेको छ, यहाँ 5 7 र 8 छ भने हामीले के भन्न सक्छौँ, यस्तो बेलामा सम इक्वल टु यदि 3 बाई 3 को म्याजिक स्क्वायर छ भने यो बेलामा जोड्दा त इक्वल हुन्छ, ठिक छ। त्यो जोड्दा कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो भने त्यो जोड्दा हुनुपर्ने भ्यालु भनेको यो मिडल छ नि, यहाँ जे छ यो भ्यालुको तेब्बर हुन्छ।
यसको के, यसको 3 गुणा, यसको 3 गुणा चाहिँ के हुन्छ, सम हुन्छ। भन्न खोजेको यदि एउटा म्याजिक स्क्वायरको बिचमा, ध्यान दिएर हेर्नुहोस् है, यो म्याजिक स्क्वायर हो, जताबाट जोडे पनि सेम हुनुपर्छ। यसको बिचमा मैले 10 राखेँ भने यो म्याजिक स्क्वायर जोड्दाखेरि 10 तिया 30 हुन्छ कि, यी तिनवटा जोड्दा नि 30 हुन्छ, यी तिनवटा जोड्दा नि 30 हुन्छ, यी तिनवटा जोड्दा नि 30 हुन्छ, यो जोड्दा नि 30 हुन्छ, यो जोड्दा नि 30 हुन्छ। डायगोनल जोड्दा पनि कति हुन्छ, 30 हुन्छ। यदि बिचमा कुनै नम्बर छ भने, जस्तै यो एउटा म्याजिक स्क्वायर हो, यसको बिचमा मैले 9 राखेँ भने यो जोड्दा 9 तिया 27 हुन्छ। सबैतिर जोड्दा कति आउनुपर्छ, 27 आउनुपर्छ। बिचको भ्यालुको 3 गुणा हुन्छ भनेर बुझ्नु पर्यो तपाईँले, कि बिचको भ्यालुको 3 गुणा हुने भयो कि यो कन्सेप्ट लाग्ने भयो। अब अहिलेको क्वेसनमा यो यति कन्सेप्ट बुझिसके पछाडि अहिलेको क्वेसनमा बिचमा के छ, 5 छ भने यसको सम भनेको त के हुनुपर्ने छ, सम इक्वल टु बिचको भ्यालु 5, 5को 3 गुणा भनेको 5 तिया 15। यो भनेको के, यदि तपाईँले यी तिनवटा जोड्दा नि तपाईँलाई 15 चाहियो, यी तिनवटा जोड्दा नि तपाईँलाई 15 नै चाहियो, यी तिनवटा जोड्दा नि तपाईँलाई 15 नै चाहियो, यी तिनवटा यो डायगोनल यताबाट जोड्नुहुन्छ भने नि के नै चाहियो तपाईँलाई, जताबाट जोडे नि तपाईँलाई 15 चाहियो। 15 कसरी थाहा भयो, बिचको भ्यालुको तेब्बर हुन्छ भन्ने कुरा तपाईँलाई जब थाहा हुन्छ तब यस्तो क्वेसन गर्न सजिलो हुन्छ, थाहा हुँदैन भने यस्तो क्वेसन गर्न गाह्रो हुन्छ। अस्ति सेक्सन अफिसरको इक्जाममा ठ्याक्कै यही कन्सेप्टको क्वेसन सोधेको थियो र त्यो क्वेसन गाह्रो थियो, नपढेको मान्छेले त आउँदैन। ल अब हेर्नुहोस् है, अब 15 हुन्छ भन्ने कुरा त आइडिया आयो नि त हामीलाई। अब त यो 8 8 5 13, यो त 13 भइसक्यो भनेपछि त यहाँ कन्फर्म 2 राख्नु पऱ्यो नि त। किन 13 2ले 15, जोड्दा 15 बनाउनु पऱ्यो कि हामीले जोड्दा के बनाउनु पऱ्यो अरे, 15 बनाउनु पऱ्यो। 15 हुनको लागि 8 5 13, 13 र 2ले कति भयो, 15 भयो। 15 त यदि 15 बनाउने हो भने यहाँ 2 हुनुपर्छ कम्पलसरी, त्यो फिक्स हो। 15 बनाउने हो भने त्यहाँ के हुनुपर्छ, 2 चाहिन्छ, त्यो हामीलाई थाहा भयो। अब 7 2 9, यो त 9 भइसक्यो, 7 र 2 जोड्दा 9 त भइसक्यो भनेपछि यहाँ के चाहियो भन्दाखेरि 7 2 9 15 बनाउनु पऱ्यो नि त। यो तिनवटा जोड्दा नि 15 हुनुपर्छ हाम्रो। 7 2 9 भइसक्यो भनेपछि यहाँ के चाहिन्छ, 6 चाहिन्छ। किन 9 6 15, 9 6 कति 15 हो नि त। यदि यहाँ 2 राख्ने हो भने यहाँ त कम्पलसरी 6 राख्नुपर्छ, किनकि जोड्दा 15 बनाउनलाई त 7 2 9 भइसक्यो, 7 त यहीँ थियो, 7 2 9 बाँकी रह्यो कति राखियो, 6 राखियो। यसमा नि कन्फर्म छैन, तर हामीलाई चाहियो त ए हो। अब ए को मान के राख्नुपर्छ भनेर तपाईँलाई पत्ता लगाउनु पर्यो भने 8 6 14 त भइसक्यो हाम्रो, 8 र 6 जोड्दा 14 भयो भने ए भनेको त 1 हुनसक्छ नि त, 14 1 15, यो र यो जोड्दा 15 हुनलाई यो 8 8 6 14 ए भने 1, ए भनेको कति 1, 14 1 15 भने यदि यो म्याजिक स्क्वायर हो भने कन्फर्म यहाँ ए को मान के हुन्छ, 1 हुन्छ भनेर यसरी गरे पनि भयो। होइन भने तपाईँले 5 भनेपछि 1 देखि 9 सम्मका नम्बर राख्ने म्याजिक स्क्वायरमा, अनि 5 8 को सँगै कुन हुन्छ भने हेरे पनि भयो। तर यही मेथड सजिलो हुन्छ कि जोड्न यति हुन्छ भन्ने कुरा थाहा भयो भने यो प्रश्न गर्नलाई सकियो। विभिन्न तरिकाले सोध्छ। मैले तपाईँलाई म्याजिक स्क्वायर कसरी राख्ने भन्ने कुरा नि सिकाएको छु क्लासमा, अब पढ्न बाँकी हुनुहुन्छ भने पढिहाल्नुहुन्छ, त्यो समस्या भएन। 53 पछि 54 यो म्याजिक स्क्वायरको है। 54 हेर्नुहोस्, A plus B means A is the wife of B, A minus B means A is the son of B, A into B means A is the husband of B, A divide B means A is the father of B. Based on the above, how is P related to T? P लाई चाहिँ T ले के भन्छ भन्यो। How is P related to T? T ले P लाई के भन्छ भन्ने कुरा T ले है, T ले के भन्ने यो चाहियो। P related to T if P, यहाँ हेर्नुहोस् है, P minus Q plus R divide S into T, यो समीकरणमा इक्वेसनमा पीले टीलाई के भन्छ भनौँ। यस्तो खालको क्वेसन आयो भने यहाँ हेर्नुहोस् है, एउटा कुरा पढौँ, जम्मा एउटा पढ्दा थाहा हुन्छ। A plus B means A is the wife of B भन्यो। A plus B means A is the wife of B. A plus B means A चाहिँ बीको वाइफ हो अरे, कसको वाइफ, बीको वाइफ हो भने हो नि त क्वेसनले त। ए चाहिँ बीको वाइफ हो भने बीबाट हेर्नु पर्यो, किनकि बीको वाइफ भनेको छ नि त, बीको वाइफ चाहिँ ए हो भनेपछि हामीले बीबाट हेर्नु पर्यो। अब के बुझ्नु पर्यो भन्दाखेरि बीको वाइफ ए हो भने प्लस भनेको वाइफ रहेछ, तर वाइफ क्यूको वाइफ कि आरको वाइफ, प्लस भन्दा पछाडिको मान्छेको वाइफ भनेका कारणले क्यू चाहिँ आरको वाइफ हो, आरको वाइफ चाहिँ को हो, क्यू हो। यो यतातिरबाट हेर्ने जहिले पनि क्यू चाहिँ आरको वाइफ हो, प्लस भने वाइफ हो, प्लस भने वाइफ हो, तर ए चाहिँ बीको वाइफ हो भने प्लस मिन्स वाइफ हो, क्यू चाहिँ आरको वाइफ हो, प्लस भने वाइफ। अब अर्कोमा जाउँ, A minus B means A is the son of B, A चाहिँ बीको सन हो, कसको सन रहेछ, बीको सन रहेछ। ए चाहिँ बीको सन हो भनिसकेपछि माइनस भनेको त सन रहेछ, हो माइनस त यहाँ छ। पी चाहिँ कसको सन भयो, क्यूको सन भयो। किन क्यूको सन भयो भन्दाखेरि क्यू चाहिँ माइनसभन्दा पछाडि छ, माइनसभन्दा पछाडिको मान्छेको सन माइनसभन्दा अगाडिको मान्छे हो, क्यूको सन पी हो, यसमा नि कन्फ्युज हुने ठाउँ छैन। Divide means A divide B means A is the father of B भनेपछि आर चाहिँ यसको फादर, किनकि बीकै फादर भनेको चाहिँ यो पछाडिको मान्छेको फादर हो, डिभाइड भनेको फादर यताबाट जाने। अनि इन्टु, इन्टु भने यो पनि टीबाटै हेर्ने, इन्टु मिन्स कहाँ छ, A into B means A is the husband of B, into means husband. ल यहाँ हेर्नुहोस् मैले के लेखेँ, त्यो एबिसिडीलाई हेर्ने होइन, सिम्बललाई हेर्ने। सिम्बललाई हेर्दाखेरि इन्टु मिन्स हस्बेन्ड यताबाट आयो, फादर वाइफ र सन जहिले पनि पछाडिबाट आयो। किन पछाडिबाट आयो भन्नुहुन्छ भने किनकि A plus B means A is the wife of B, बीको wife भनेपछि बी त साइनभन्दा पछाडि छ नि त, पछाडिबाट वाइफ भनेको छ भने यसको पनि अन्तिमबाट आउनुपर्छ। र हामीले लास्टबाट गर्दाखेरि हाम्रो के भयो, टीको यो हस्ब्यान्ड हो, यसको यो फादर हो, यसको यो वाइफ हो र यसको यो सन हो। यसमा कन्फ्युज हुने ठाउँ छैन। अब सुन्नुहोस् भने टीले पीलाई, टीबाट पीतिर जानु पर्यो। टीको यस हस्ब्यान्ड हो, यो चाहिँ हस्ब्यान्ड भयो, हस्ब्यान्डको यो फादर हो, फादरको यो वाइफ हो, वाइफको यो छोरा हो। टीको हस्ब्यान्डको रहेछ यस, टीको हस्ब्यान्ड यस, यसको यो श्रीमान, यसको यो श्रीमानको यो को बुबा, श्रीमानको बुबा भनेको यसको त यो ससुरा हो, श्रीमान, श्रीमानको बुबा, श्रीमानको बुबा भने ससुरा, ससुराको श्रीमती भने सासू। यहाँ हेर्नुहोस् टीले के भन्छ, यसको यो हस्ब्यान्ड, हस्ब्यान्डको बुबा, श्रीमानको बुबा भने ससुरा, ससुराको श्रीमती भने सासू, सासूको छोरा भने, सासूको छोरा भनेको कि आफ्नै श्रीमान हुनसक्छ, तर यसको श्रीमान त यस हो, यसको श्रीमान यस हो भने त पी त यसको श्रीमान हुँदैन। यस र पी फरक मान्छे हुन्। यसले श्रीमान चाहिँ यसलाई भन्छ, श्रीमानको बुबाको श्रीमती भने सासू, यो सासूको अर्को छोरा छ पी भन्ने, सासूको अर्को छोरा भनेको देवर हो, सासूको अर्को छोरा भनेको के हो, देवर हो। सासूको एउटा छोरो यस भयो, हस्ब्यान्ड भइहाल्यो, अर्को छोरो हो नि त पी त, यस चाहिँ हस्ब्यान्ड हो, पी त अर्कै मान्छे हो, हस्ब्यान्ड पछि अर्कै मान्छे हो भने त्यो के भयो, हस्ब्यान्डको भाइ हुनसक्छ। हस्ब्यान्डको के हुनसक्छ, भाइ, देवर भने त हस्ब्यान्डको भाइ हो भनेपछि पी चाहिँ टीको डाइरेक्टली हेर्ने हो भने देवर हो, पी चाहिँ टीको डाइरेक्टली हेर्ने हो भने के हो, देवर हो। नेपालीमा, अङ्ग्रेजीमा हस्ब्यान्ड्स ब्रदर अथवा ब्रदर इन ल, ल हस्ब्यान्ड्स ब्रदर भयो। यो मान्छे चाहिँ हस्ब्यान्ड चाहिँ होइन, हस्ब्यान्डको के हो, ब्रदर हो है, कन्फ्युज नहुनु होला। हस्ब्यान्डको फादर ससुरा, ससुराको वाइफ श्रीमती भने सासू, सासूको छोरा भने देवर अथवा श्रीमानको भाइ अथवा दाइ। ल तपाईँलाई आन्सर श्रीमान नै हुनसक्छ भन्नुहुन्छ भने श्रीमान भनेको यस हो, टीको श्रीमान यस हो भने पिता श्रीमान त होइन, यसरी बुझ्नु पऱ्यो है। 55मा जाऊँ। ल ल्याभिस क्वेस्चन हुन्छ भने सेम वे को यसको के हुन्छ, ल प्रिजुडिसाइडको के हुन्छ भन्नु त, ल्याभिस भनेको के भयो भन्नु। यिनीहरू अपोजिट मिनिङ हुन्, यिनीहरू के हुन्, अपोजिट छन्। एउटाले विलासी जीवन बाँच्छ भने एउटाले सिम्पल लाइफ बाँच्छ, अस्टर भनेको होइन, योगी टाइपको। In the same way prejudiced भनेको के हो भन्दाखेरि प्रिजुडिसाइड भनेको चाहिँ अब ठ्याक्क के बायस हुनु के, कोही कुरामा पूर्वाग्रही हुनु भन्छ नि, केही कुरामा बायस भयो भने त्यसको त फेयरनेस हुन्छ, अपोजिट त फेयर हुनु पऱ्यो। फेयर भनेको यहाँ मिल्ने भनेको के छ, इम्पार्सियल छ। एन्सर के भयो, इम्पार्सियल भयो। फेयरनेस अथवा नो बायस भन्न खोजेको होइन, इम्पार्सियल भयो। अपोजिट मिनिङ छ है, 55को अपोजिट मिनिङ हेर्ने। 56मा जाऊँ। ल यसको select the option that represent the letter that when sequentially place from left to right in the blanks. यसलाई सिक्वेन्सियली लेफ्टदेखि राइटसम्म राख्दा लेटर सिरिजलाई केले कम्प्लिट गर्छ भनेको छ। अब यहाँ हेर्नुहोस्, यसको यो बी मिल्छ, यहाँ म अप्सन राखिदिन्छु। यहाँ हेर्नुहोस् है, W W W W B option खाउँ, सिडब्लु सिडब्लु, अनि फेरि एउटा दुईवटा अर्को डब्लु डब्लु, फेरि डब्लु, अनि लास्टमा चाहिँ सिडब्लु, यसरी राखियो। यो अप्सनै राखियो, डब्लु यहाँ राखियो, यो डब्लु यहाँ राखियो, सी खाली ठाउँ भर्दै जाने क्रमशः, यो यसैले भनेको छ लेफ्टदेखि राइट भर्नु भनेर। अब यहाँ हेर्नुहोस्, डब्लुसिडब्लु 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 डब्लुसिडब्लु, एउटा प्याटर्न आयो कि आएन? यदि अप्सन बी राख्ने हो भने डब्लुसिडब्लु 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 भन्ने प्याटर्न बन्छ। कुन अप्सन राख्दा यो प्याटर्न बन्छ? एउटा सबैको एउटा निश्चित प्याटर्नमा जान्छ सिरिज। कुन अप्सन राख्दा बन्यो? अप्सन बी राख्दा बन्यो भने हाम्रो एन्सर के भयो? अप्सन बी भयो। अप्सन ए राख्दा कम्प्लिट एउटा प्याटर्न बन्दैन। ए नमिलेपछि हामी केमा जान्छौँ? बीमा जान्छौँ। एन्सर बी है।
र तपाईँले ए राखेर हेर्नुभयो भने के हुन्छ यहाँ हेर्नुहोस्, एलाई राखिदिन्छु म। ल एलाई राखेर तपाईँले यदि हेर्नुहुन्छ भने W C C W W W C C W W W C C, ल हेर्नुहोस् W C C W C W W C W W C C मिलेन नि त। ए डब्लुसिसी डब्लुसिडब्लु फेरि डब्लुसिडब्लु फेरि डब्लुसिसी आयो, एउटा प्याटर्न त आएन, एउटै हुनुपर्ने। त्यो एमा नमिलेपछि केमा मिल्यो? बी राख्दाखेरि चाहिँ WCW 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 एउटा प्याटर्न बन्छ कि, एउटै रिपिट हुनु पर्यो। रिपिट नभए निश्चित पढ्दाखेरि एउटा प्याटर्न तपाईँ कि डब्लुसिसी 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 बनेको भए पनि हुन्थ्यो, एउटा एकातिर चाहिँ एउटा अर्कोतिर अर्कै, फेरि ल डब्लुसिसी डब्लुसिडब्लु डब्लुसिसी डब्लुसिडब्लु भएको भए पनि हुन्थ्यो, त्यो पनि त मिलेको छैन। भने पछाडि अहिले हाम्रो मिल्ने अप्सन के रहेछ? ए होइन, के रहेछ? बी रहेछ। 57। ल ट्रेनरको के छ यहाँ हेर्नुहोस् है त, यो TRAINER ट्रेनरको भिटिसिआई भिटिसिआई QHU के गरेको छ हेर्नुहोस्, रिलेसन हेरिदिनु है। ल TUV plus 2, RST plus 2, ABC plus 2, I no change, I चाहिँ चेन्ज गरेको छैन नि त। NOPQ plus 3 plus 3 plus 3, यहाँ हेर्नुहोस् यो 2 2 2ले बढ्यो अनि नो चेन्ज भयो, फेरि 3 3 3ले बढ्यो। त्यसरी नै CUSHION CUSHION यसको कतिले बढ्नु पर्यो भन्नुहुन्छ भने ल प्लस 2 प्लस 2 प्लस 2 गर्नु पर्यो, यो चाहिँ यचको यचै गर्नु पर्यो, सरी यहाँ 2 है, सेम प्रोसेस त गर्नु पर्यो यसको नि। अनि प्लस 3 प्लस 3 प्लस 3 गर्ने। अब हेर्नु CDE U GS sorry U VW STU CDE UVW STU, यचको यचै, यचको नो चेन्ज छ नि त होइन, यचको नो चेन्ज। अब यता 3 3 बढ्दाखेरि IJKL OPQR NOPQ। ल यो यसले यहाँ 2 2 2 नो चेन्ज 3 3 3 गर्यो भने हामीले नि 2 2 2 नो चेन्ज 3 3 3 गर्नु पऱ्यो। CDE UVW STU एचको H IJKL OPQR NOPQ EWUHLRQ EWUHLRQ भनेको अप्सन के छ? ए छ। हाम्रो एन्सर के हुन्छ? ए हुन्छ। मिलाएको थियो होला है, यो सजिलो क्वेसन हो, यसलाई गाह्रो हुन पाएन। इक्जाममा यस्तै आउने हो, ट्याक्कै यस्तै आउँछ, टाइम लाग्छ कि कतिले बढ्यो कतिले घट्यो हेर्नलाई चाहिँ के हुन्छ, टाइम लाग्छ। 57 को एन्सर ए हुने रहेछ है। नेक्स्ट हेर ल यसमा पेपर फोल्डिङमा पहिला यता पल्टाउने अनि यसरी पल्टाउँदा हाम्रो यस्तो बन्यो। यहाँ हेर्नुहोस् त, यो बन्यो भने सुरुमा चाहिँ कस्तो थियो भनेर सोध्यो क्वेसनले। यस्तो यहाँ लास्टमा यो बन्यो भने यो टुक्रो त लास्टमा देखिएको टुक्रो हो, सुरुमा कस्तो थियो भनेर सोधेको। सुरुमा कस्तो हुनलाई त लास्टमा यहाँ त यही हुनु पऱ्यो नि त, च्यातेर यस्तो हुन्छ भने त अर्को त यो आएर बस्दैन यहाँ। अब यहाँ हेर्नु त यहाँनिर उल्टो छ, यसरी गर्नु। यहाँनिर त यसरी पट्याउँदा त यो चार कुनामा गर्दा त यही चाहियो हामीलाई, यही चाहियो नि त यहाँ। यो त उल्टो छ, यस्तो कहाँ छ त, यो मिलेन। यहाँनिर हेर्नुहोस्, यहाँनिर नि त हामीलाई यही चाहियो हो, छ त यो पनि मिल्दैन। यो हेर्नुहोस्, यो छ कि छैन, यही छ कि छैन हेर्नुहोस् त, त्यहाँ ट्याक्कै यस्तै छ। यो टुक्रा त छ नि त यहीँ, ठ्याक्कै त्यस्तै छ। यो हुनसक्छ, यो पनि हुँदैन, किनकि यहाँ यस्तै चाहिन्थ्यो हामीलाई, यहाँ त छैन, यता उल्टो छ भनेपछि यो हुँदैन। अब मिल्ने भनेको चाहिँ अलिक हेर्ने बित्तिकै के रहेछ, सी रहेछ। अब यसरी यसलाई गर्ने हो भने यसरी पनि गर्न सकियो, हेर्ने बित्तिकै यो टुक्रा चाहियो भनेर, होइन भने यसलाई यता पल्टाउने, यता पल्टाउँदा यो चाहिँ यहीँ, यो बक्स चाहिँ यहीँ आउँछ, यो बक्स त टक्क माथि पल्टिन्छ, यो त मासतिर जान्छ। मासतिर जाँदा पहिला त्रिभुज यसरी उल्टो हुन्छ अनि यहाँ यसरी गोलो बस्छ, यो यसरी भयो। अब यो सर्लक्क यता पल्टिन्छ, यता पल्टिँदा त्रिभुज उल्टो यस्तै सेम हुन्छ, यो जहाँको चाहिँ यो यहाँनिर आइपुग्छ, यो त मिरर इमेज हुन्छ नि त यता। ए यो टुक्रा भयो, यो टुक्रा यस्तो हुन्छ, यो मैले तानेको लाइन यस्तो हुन्छ, यो लाइनभन्दा तल यो छ भने यो छेउमा यो जान्छ, अनि यो चाहिँ नजिकै यहाँ यस्तो हुन्छ। यस्तो भएको कुन छ भन्दाखेरि यही सी छ। बन्ने चाहिँ यसरी हो, यहाँबाट यो मिरर वाटर इमेजमा उल्टिन्छ यता, अनि सर्लक्क यता पल्टिन्छ, पल्टिँदा बन्ने यस्तो हो। यो कुरा तपाईँले यसरी हेरे पनि भयो, मैले अहिले गरेँ जसरी, होइन भने अप्सन हेर्दा पनि त सी नै एन्सर हो भन्ने कुरा निश्चित थाहा हुन्छ। 58 को एन्सर सी भयो है। 59। ल यो झन्डावाला हेर्नुहोस् है, पहिला झन्डा यता छ, अनि यता फर्क्यो, अनि झन्डा तल फर्क्यो, अनि झन्डा यता फर्क्यो। यसो हेर्नु त, पहिला पश्चिम, अनि एक स्टेप, अनि फेरि बिचमा आयो, अनि फेरि यो कुनामा गयो भने अब झन्डा कता फर्किने पालो, झन्डा यता फर्किन्छ। झन्डा यतातिर फर्किएको अप्सन त सबैमा छ, यो चाहिँ होइन, बी चाहिँ होइन, किनकि झन्डा त यता फर्किनु पर्यो। यसमा पनि झन्डा यता फर्क्यो, यसमा त फर्केन, यसमा पनि फर्क्यो, यसमा पनि फर्क्यो। अब हेरौँ एरो, एरो यता तल यता आयो, माथि गयो भनेपछि अब एरो यहाँ आएर पहिला जस्तै त हुन्छ, यस्तो आयो, तल आयो, यता आयो, माथि गयो भने एरो त यता हुनु पर्यो। झन्डा पनि यता फर्किएको, झन्डा उतै फर्किएको, एरो पनि उतै फर्किएको हुनु पर्यो। हेर्नुहोस् त, यहाँ छ, तलतिर आउँछ, यो साइड आउँछ, माथि जान्छ भने त झन्डा त यो एरो त उतातिर फर्किन्छ। एरो उता फर्केर झन्डा उता फर्केको एन्सर कुन हो? सी हो। किन एन्सर सी भयो भन्दाखेरि एरो यतै फर्किने पालो यस्तै हुनुपर्थ्यो, एरो यहाँ छ, झन्डा पनि यतै फर्किनु पर्छ भनेपछि योमा मिलेको छ भने पछाडि एन्सर के रहेछ? सी नम्बर रहेछ। 59 को एन्सर सी। ल सिम्प्लिफाई भनेको छ, ल सरल गर्नुहोस् भनेको छ। यसलाई ए मानौँ, यसलाई के मानौँ? ए, यसलाई बी मानौँ। हेर्नुहोस् है, ए क्युब माइनस बी क्युबको फर्मुलामा राखिदिउँ। ए क्युब माइनस बी क्युबको फर्मुला भनेको के हो भन्नुहुन्छ भने ल A minus B A square plus AB plus B square, यो फर्मुलामा राख्न पाइयो, यो त पाइयो नि त। ए ल ए भनेको 4.2, सरी हेर्नुहोस् है, म पहिला फर्मुला पुरै गइहाल्यो फेरि। यसलाई ए यसलाई बी मान्ने भने ए क्युब माइनस, यहाँ लेख्छु ल, ल A cube minus B cube is equal to A minus B A square minus AB minus B square plus B square, यही फर्मुला हो। अब यसलाई ए मान्ने हो भने त यो ए माइनस बी भनेको 4.2 माइनस 1.2, यो त गर्न पाइयो नि त ए माइनस बी। अब ए स्क्वायर भनेको 4.2 को स्क्वायर माइनस एबी भनेको 4.2 इन्टु एबी भनेको 1.2 माइनस बी, सरी प्लस यहाँ प्लस बी स्क्वायर भनेको बी भनेको त 1.2 हो, 1.2 को स्क्वायर। ल यो भयो। ल अपन यसलाई हामीले टुक्रायौँ, अब यसलाई तलकोलाई जस्ता तस्तै राख्ने। अहिले चाहिँ म यो गरिदिन्छु, तर यो गरेर बस्नु चाहिँ पर्दैन। प्लस 5.04 प्लस 1.2 को होल स्क्वायर। अब यसो हेर्नु त यो 4.2 र 1.2 जो गुणन गर्दा 5.04 आउँछ कि, यो र यो गुणन गर्दा के आउँछ? 42 इन्टु 12 गर्नुभयो भने 2 दुना 4, 4 दुना 8, 2 एकाना 2, 8 2 10 को 0 हातमा 4 एकाना 4 1 5, 504 हुन्छ। यो भने 5.04 हो। 4.2 र 1.2 गुणन गर्दा 5.04 आयो भनेपछि यो त 4.2 को स्क्वायर प्लस यो भनेको 5.04 प्लस 1.2 को स्क्वायर त यो त आयो नि त, यहाँनिर आयो भने यसलाई त काट्न पाइयो। काट्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यो पुरै र यो पुरै त काटिन्छ किनकि एउटै भ्यालु हो भने बाँकी रह्यो के? 4.2 माइनस 1.2, 3 एन्सर। यो हिसाब गर्दा के आउँछ? 3। अब तपाईँलाई यो फर्मुला थाहा छ भने सजिलै बुझियो, फर्मुलै थाहा छैन भने बुझ्न के भयो, गाह्रो भयो। यस्तोमा चाहिँ तपाईँले के निकालेर बस्ने होइन, फर्मुलामा जान्छ भने यस्तोमा फर्मुलामा लैजाने है, जो त्यो अल्जेब्राको इक्वेसनमा, बुझ्नुभयो? ल 60 पछि अर्कोमा जाउँ। ल the cost price of a bat is 75% of the market price. मानौ लेट, ल लेट मार्केट प्राइस चाहिँ 100 तपाईँले मानिदिनु भयो भने कस्ट प्राइस भनेको चाहिँ के हुन्छ भन्दाखेरि the cost price of a bat is 75% of the market price भनेको उसको मार्क गरिएको प्राइस, अङ्कित मूल्यको 75% कस्ट प्राइस छ भनेपछि त अङ्कित मूल्य 100 भनेपछि कस्ट प्राइस भनेको त 75 हुन्छ, 75 हुन्छ त सबैलाई थाहा छ। अब calculate the gain percentage after allowing a discount of 15%। यदि तपाईँले डिस्काउन्ट 15% दिनुहुन्छ भने हामीले डिस्काउन्ट केमा दिन्छौँ भन्नुहुन्छ भने डिस्काउन्ट सधैँ एमपीबाट दिइन्छ। डिस्काउन्ट त एमपीमा हुने हो। एमपी 100 छ भने 15% डिस्काउन्ट दिँदाखेरि के हुन्छ? माइनस 15% हुन्छ। 100को 15% भने 15 नै हो। 100को 15% घटाउँदा त एसपी is equal to 85 हुन आउँछ। किन 85 हुन आउँछ?
यदि तपाईँले 100 रुपियाँ मार्क गरेको सामानमा 15% छुट दिनुहुन्छ भने त त्यो सामान त 85मा बेच्नुहुन्छ नि त। ल हेर्नुहोस्, मानौ अङ्कित मूल्य 100 थियो, 75% सिपी थियो भनेपछि सिपी 75 थियो। अब तर बेच्ने बेलामा 100मै बेचिएन, बेच्ने बेलामा कतिमा बेचियो त्यो सामानलाई? 85मा बेचियो। किन? आफ्टर 15% डिस्काउन्ट अलाउड भनेको छ, डिस्काउन्ट 50% दियो। 75को सामान 85मा बेच्दा कति नाफा हुन्छ भन्दाखेरि 10 नाफा। प्रोफिट चाहिँ कति? 10। प्रोफिट चाहिँ कति भयो? 10। कसरी थाहा भयो? कुनै सामान 75मा किनेर 85मा बेच्नुहुन्छ भने 10 प्रोफिट हुन्छ, तर क्वेसनले प्रोफिट पर्सेन्ट सोधेको, गेन पर्सेन्ट, प्रोफिट अथवा gain percentage, gain percentage is equal to profit भयो 10 अपन प्रोफिट केमा भयो? 75मा भयो। किन 75मा भयो? जहिले पनि प्रोफिट भनेको कस्ट प्राइसमा हुन्छ, कस्ट प्राइस भनेको 75 छ, 75 इन्टु 100। किन 100मा? किनकि पर्सेन्टेज भनेको त 100मा भयो नि त। फेरि यो त लेट गरेको कुरा थियो। 75को सामान 10 रुपियाँ नाफा लिएर बेच्दा कति पर्सेन्ट नाफा भयो भनेर सोधेको। 75को सामान 10 रुपियाँ नाफा लिँदा 10 रुपियाँ नाफा भयो। 10 अपन 75 इन्टु 100, 25 त्यहाँ, 25 चौको 10 चौको 40 बाई 3, 40 बाई 3 भने 13.33। 75को सामानमा 10 रुपियाँ नाफा हुन्छ भने 13.33% टोटलमा के हुन्छ? गेन हुन्छ। 13.33% आयो। 61को एन्सर 13.33 भयो। ल, a thief is noticed by a policeman from a distance of 200 meter. एउटा पुलिसम्यान छ, यो पुलिसम्यानले चोरलाई के गर्यो भन्दाखेरि देख्यो रे, तर कति टाढा देख्यो? 200 मिटर टाढा देख्यो। 200 मिटर छ distance. The thief starts running and the policeman chases him. भनेको थिफ चाहिँ चोर कुद्न थाल्यो, पुलिसम्यानले पछ्यायो कि त्यसलाई। The thief and the policeman run at the rate of 10 kilometer per hour and 11 kilometer per hour. अब चोर यता कुद्छ, यहाँ हेर्नुहोस्, चोरले के गर्छ भन्दाखेरि चोर जता कुद्छ पुलिस पनि त्यतै कुद्ने, यो डिरेक्सन त सेम हुन्छ नि त, पुलिस पनि कुद्छ। तर कुद्दाखेरि चोरको भन्दा पुलिसको भेलोसिटी बढी छ। चोर चाहिँ 10 किलोमिटर पर आवरको दरले कुद्छ भने पुलिस चाहिँ कतिको दरले कुद्छ? 11 किलोमिटर पर आवरको दरले कुद्छ। अब के बुझ्न सक्यौँ? यिनीहरू 200 मिटर टाढा छन्। कति मिटर टाढा छन्? 200 मिटर टाढा छन्। 200 मिटर टाढा छन्। यो 10को दरले कुद्छ भने यो 11को दरले कुद्छ। कतिको दरले कुद्छ? 11को दरले कुद्छ। एक पर आवरमा छ है। भने what is the distance in meter? Meter सोध्यो। Between them after 9 minutes एक टाइम दियो। अब हामीलाई के थाहा छ भन्दाखेरि distance is equal to velocity into time. अब दुईटा भेलोसिटी छ भने त यो रिलेटिभ हुन्छ। किन रिलेटिभ भयो भन्दाखेरि यदि एउटा चोर मात्र कुदेको थियो भने त चोरकै मात्र भेलोसिटी हुन्थ्यो। जब चोर र पुलिस दुईटा एउटै डिरेक्सनमा कुद्छन् भने त्यो बेलामा भेलोसिटी रिलेटिभ निकाल्नुपर्छ। रिलेटिभ भेलोसिटी भनेको जब एउटै डिरेक्सनमा जान्छन् त्यो बेलामा भेलोसिटी घट्छ, जब अपोजिट डिरेक्सनमा आउँछन् त्यो बेलामा रिलेटिभ भेलोसिटी बढ्छ। अब भने हामीलाई त डिस्टेन्स सोधेको, डिस्टेन्स यो मिटरमा सोधेको छ नि, distance is equal to velocity भनेको के? 11 माइनस 10, 11 माइनस 10 किनकि घटाइयो, 10 kilometer per hour into 9 minute. Time चाहिँ किन 9 मिनटमा कति कुद्छ भनेर यिनीहरू 9 मिनट पछाडि कति डिस्टेन्स कभर गर्छन् भनेर निकाल्दैछौँ हामी। 9 मिनटमा पुलिस कति कुद्छ भनेर निकाले जस्तै हो कि 9 मिनटमा पुलिस कति कुद्छ भनेर निकाल्यो। अब यहाँनिर हेर्नुहोस् है, तपाईँलाई एउटा कन्सेप्ट थाहा हुनुपर्छ यहाँनिर। अब यो किलोमिटर पर आवरमा छ, यो मिनटमा छ, ध्यान दिएर हेर्नुहोस्। यसलाई अब डाइरेक्टली गर्ने हो भने किलोमिटर पर आवरलाई मिनटमा होइन। अब हामीले पढ्दाखेरि चाहिँ हाम्रो धेरैभन्दा धेरै क्वेसन चाहिँ ल यहाँ हेर्नुहोस् 5/18। यदि तपाईँलाई किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा लैजानु छ, मिटर पर सेकेन्डमा लैजानु, किन मिटर पर सेकेन्डमा लानु छ भन्दाखेरि यो त मिटरमा छ नि त, 200 त मिटरमा छ। अब यो मिनटमा नगर्ने किनकि सेकेन्डमा लाने, हामीलाई धेरै ठाउँ सेकेन्ड चाहिन्छ, यो मिनटलाई हामी सेकेन्डमा लेख्यौँ भने हामीलाई गर्न एकदम सजिलो हुन्छ। अब म तपाईँलाई यदि किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा लैजाने भने 5/18 हामी के गर्छौँ, गुणन गर्छौँ। यसले हामीले गुणन गर्नुपर्छ, यसले हामीले गुणन गर्नुपर्छ 5/18ले। अब यो डिस्टेन्स भनेको हामीलाई सोधेको कति हिँडेछन् त्यो निकाल्नु छ। अहिले त 200 टाढा छन्, तर 9 मिनटमा कति टाढा हुन्छन् भनेर सोधेको, कुन बेला भेट्छन् भनेर सोधेको भए टाइम निकाल्नु पर्थ्यो हामीले। अहिले त कति टाढा छन् भनेर सोधेका कारणले हामीले के गर्ने भयौँ भन्नुहुन्छ भने डिस्टेन्स is equal to भेलोसिटीलाई हामी कन्भर्ट गर्छौँ। कन्भर्ट गर्दाखेरि यस्तो मेथड युज गर्छौँ, डी मिटरमा आउँछ यो एन्सर। अब कन्भर्ट गरेपछि 1 भयो, यो घटाउँदा 1 इन्टु 5/18। अब 5/18 यदि भेलोसिटीलाई 5/18ले गुणन गर्ने बित्तिकै यो किलोमिटर पर आवर थियो भने यो केमा जान्छ, मिटर पर सेकेन्डमा गइहाल्छ कि। तपाईँले यो 5/18 धेरै ठाउँमा चाहिन्छ, सजिलो हुन्छ कि गर्नलाई, नत्र फेरि युनिटरी मेथडबाट गरेर बस्नुपर्छ। इन्टु 9 मिनट भनेको कति सेकेन्ड हो भन्दाखेरि 9 छका 54, 540 सेकेन्ड हो। ए सेकेन्डमा लगिदिनु न, कति सजिलो भयो नि त। 9 मिनटै सेकेन्डमा लगिदिएपछि त एन्सर त मिटरमा आउँछ नि त अब डिस्टेन्स, नत्र किलोमिटरमा आउँछ। यही हिसाब गर्दा किलोमिटरमा आउँछ, त्यसलाई फेरि मिटरमा लगेर बस्नुपर्छ कि, किनकि मिटरमा भनेको छ। खोइ बुझ्नुभयो? अब हेर्नु त 18 तिया 54, 5 तिया 150, 150 मिटर हो। 9 मिनटमा यिनीहरू 150 मिटर हिँड्छन् भनेको यो डिस्टेन्स 200 टाढा भएको डिस्टेन्समा चाहिँ 150 मिटर चाहिँ उसले हिँडिदिन्छ। पुलिसले 150 मिटर कभर गर्छ कि पुलिसले ऊभन्दा, यहाँ हेर्नुहोस् त, पुलिस चाहिँ चोरभन्दा 1 किलोमिटर बढी हिँड्छ, उसले भेटाउनको लागि 200 मिटर उसलाई भेटाउनु पर्छ, 1 किलोमिटर पर आवर बढी हिँड्छ भने 9 मिनट पछाडि उसले अब 150 किलोमिटर डिस्टेन्स चाहिँ कभर गरिसकेको हुन्छ। यो भन्नुको अर्थ के भन्दाखेरि पुलिसबाट चोर चाहिँ पहिला 200 मिटर टाढा थियो, अब पुलिस चाहिँ 150 मिटर टाढा हुन्छ। त्यो उसले हिँडेको भन्दा एक्स्ट्रा 150 हिँड्छ भन्नुको अर्थ अब पुलिस यहाँ हुँदा चोर चाहिँ जम्मा 50 मिटर मात्र टाढा हुन्छ, किनकि पुलिसले 150 मिटर 9 मिनटमा कभर गरिसक्यो। एक्स्ट्रा 200 मिटर थियो। अब चोर हिँड्दा पुलिस पनि हिँड्छ, चोर 10 ले हिँड्दा पुलिस 11 ले हिँड्छ भने एक्स्ट्रा 1 हिँड्छ। एक्स्ट्रा 1 हिँड्दाखेरि 9 मिनटमा उसले एक्स्ट्रा 150 हिँडिसक्छ। यो 200मा 150 पुलिस हिँडिसक्छ भने अब चोरभन्दा पुलिस कति टाढा छ भन्दाखेरि अब जम्मा 50 मिटर मात्र टाढा छ भन्न सकिन्छ नि त। अब यसले के what is the distance in between them, उनीहरू बिचको डिस्टेन्स भनेको चाहिँ 150 चाहिँ पुलिसले हिँडिदिइसक्यो, 150 एक्स्ट्रा हिँड्यो भन्नुको अर्थ 200 मिटर टाढा थियो, अब जम्मा 150 चाहिँ उसले काटिसक्यो भनेपछि अब जम्मा 50 मिटर टाढा छ, 50 मिटर मात्र के छ टाढा छ। एन्सर 50। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो स्पिडको। कन्सेप्टै यसरी बुझ्नुपर्छ कि ट्याक्क फर्मुला राखेर एन्सर निकाल्ने होइन। तपाईँ त यहाँ पढ्दै हुनुहुन्छ, जाँचमा गर्नलाई त तपाईँले यो लठापत्र गर्नै परेन नि क्वेसन बुझेपछि त। अहिले पढ्दा चाहिँ क्लियर नपढेसम्म तपाईँले त्यो एन्सर मात्र भने ठिक लगाइदिएको भएर केही पनि आउनेवाला हुनु छैन। कन्सेप्ट यसरी बुझ्नु भएको छ, यसरी नै बुझ्नु पऱ्यो, सिम्पल तरिकाले गर्ने। ल अब अर्कोमा जाउँ। किन 150 एन्सर भएन भन्दाखेरि 200मा 150 कभर गऱ्यो भने अब 50 मात्र टाढा छ, एकैछिनमा भेटाइहाल्छ पुलिसले। किनकि किन भेटाउँछ, चोरभन्दा पुलिस छिटो कुद्छ, त्यही भएर भेटाउँछ। चोर 10 कुद्दा पुलिस 11 कुद्छ भने भेट्दैन त, अब भेटिहाल्छ। ल 9 नै मिनटमा भेटेन, 9भन्दा धेरै लाग्यो, 9 मिनटमा त 50 मात्र टाढा छ कि, 9 मिनटमा 150 भयो, 150 भइदिएपछि 9 नै मिनटमा भेट्थ्यो, त्यति हो। Which two signs should be interchange to make the following equation correct? यो इक्वेसन करेक्ट बनाउनलाई कुन कुन साइन इन्टरचेन्ज गर्नुपर्छ भन्यो। ल अब यसको हेर्नुहोस्, यो अप्सनबाट गर्ने, पहिला प्लस र इन्टु इन्टरचेन्ज गरौँ। प्लस र इन्टु इन्टरचेन्ज गरौँ भनेको 18 माइनस 23 इन्टुको ठाउँमा प्लस राखौँ, यहाँ 455, यहाँ चेन्ज गरियो नि त, इन्टुको ठाउँमा प्लस राख्ने, अनि डिभाइड 7 इन्टु 28। यो चेक गर्दा बराबर 377 आउँछ कि आउँदैन चेक गर्ने, 377 आयो भने मिल्यो, आएन भने मिलेन। यहाँ म गर्छु हेर्नु। अब पहिला त भाग गर्नु पऱ्यो होइन, 18 माइनस 23 प्लस 455लाई 7ले भाग्दा 7 पञ्चे 7 छका 42, 7 पञ्चे 35, 65 भयो, इन्टु 28 गर्ने, 377 आउनु पऱ्यो कि यता आउँछ कि आउँदैन हेरौँ। यता गर्दा 377 चाहियो हामीलाई। अब 65 इन्टु 28, पहिला त गुणन गर्नु पऱ्यो, 65 इन्टु 28 गर्दा त धेरै हुन्छ, 6 दुना 1200 त भइसक्यो यहाँ, 6 त्यहाँ 1800 जति हुन्छ लगभग लगभग। 1800मा यो जोडेर यो घटाउँदा 300 आउँदैन, यहीँबाट थाहा भइसक्यो नि त, अन्दाज पनि गर्नु छैन त। यो र यो गुणाङ्क गर्दा एकदम धेरै हुन्छ, अनि यति जोडेर यति घटाउँदा त कहाँ 377 आउँछ। यो पहिलो अप्सन मिलेन, पहिलो अप्सन चेक गरेको मिलेन, किन भन्दाखेरि यो यहीँबाट थाहा भयो कि 6 यसलाई 30 मान्नुभयो भने नि 60 त्यहाँ 1800 हुन्छ, अनि 1800मा 23 घटाएर 18 जोड्दा त्यो 300 आउँछ त, आउँदै आउँदैन नि, यो खारेज। दोस्रो अप्सन चेक गरौँ, दोस्रो अप्सन गरौँ है, यो मिलेको थिएन होइन। अब दोस्रो हेर्नु, 18 माइनस र इन्टु, माइनस भनेको ठाउँ के राख्नु पऱ्यो भन्दाखेरि माइनस र इन्टु, अरे माइनस भनेको ठाउँ के राख्नु पऱ्यो, अब माइनस भनेको ठाउँ इन्टु राख्नु पऱ्यो, यहाँ चेन्ज भयो नि त, 18 इन्टु अनि 23, 23 इन्टु भनेको ठाउँ माइनस राख्नु पऱ्यो, फेरि 23 माइनस यहाँ माइनस राख्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो, इन्टु भनेको ठाउँ माइनस राख्यो है, 455, 455 अरू चेन्ज होइन, डिभाइड जस्ता तस्तै प्लस 28, यहाँ 377 आउँछ कि आउँदैन? यहाँ हेर्नुहोस्, इन्टु र माइनसलाई एक्सचेन्ज गर्नु भने हामीले एक्सचेन्ज गरौँ। अब यो भाग गर्नु पऱ्यो। 18 इन्टु 23, 18 इन्टु 23 माइनस 450 होइन 61 आएको कति रे, 65 आएको क्या हो, 65 प्लस 28। यो आउँछ कि आउँदैन चेक गर्ने। पहिला गुणाङ्क गर्नु पऱ्यो। 18 इन्टु 23, 18 दुना 36, 18 3 54, 360 र 54ले 414 हो, 414 आयो क्या हो, 414 माइनस 65मा 28 घटाउँदा माइनस 65 र 28 माइनस गर्दाखेरि 15मा 8 घटाउँदा 7, 7 5 2 घटाउँदा 3, 37, यो 37 भयो। 414मा 37 घटाउँदा 14 14 गस माइकी रह्यो 37मा 14 गएपछि 23, 400मा 23 घटाउँदा 377 आयो। हो, यसमा 377 आयो भने कुनमा मिल्यो भन्नुहुन्छ भने यसलाई गर्दा मिल्दो रहेछ। 377 आयो, जुनमा आउँछ त्यही उत्तर। 63को एन्सर 377 आउनु पर्यो कुनमा, एन्सर त बी भयो नि। यो सरल गर्न आइहाल्छ, 63 बाई 64। ल यसमा कतिवटा स्क्वायर छन्, कति भेट्नुभयो तपाईँहरूले? ल यो भित्र गर्नु पहिला, एउटा त ए एक पख्नु है, यहाँ भित्रबाट गर्ने हेर्नुहोस्, 1 2 3 4 5, यहाँ 5वटा, 5 यहाँ लेखौँ, 5, यो ठुलोले एउटा 6, ल 6, यो ठुलो रातोवाला एउटा है, 6 ठुलो गर्ने यो 6। अब अरू हेरौँ, 6, अर्को भनेको यो 7, यो एउटा 7 7, अर्को भनेको कहाँ छ त खै यो, ए यो त स्क्वायर हो नि त, 8 9 10, तिनवटा खाने होइन त, 1 2 3। ल यहाँ 5वटा, 6वटा, ठुलोले 7वटा, अनि 8 9 10वटा यता छैनन्। यो जोड्डे छैन नि त, छैन, ठुलो आइहाल्यो, यहाँ जोड्डे छैन, यो पनि छैन। अरू कहीँ छ त त्यस्तो जोडिएको यहाँ छैन, यता जोड्डे छैन, यहाँ जोड्डे अब यहाँ हुन्छ, यहाँ पनि छैन, अनि यतातिर छन्। अब यहाँ हेर्नुहोस्, यो एउटै 1 2, यो दुईवटा त छन् नि त यहाँ, 2, अनि अरू दुईवटा कहाँ छन् भन्नुहुन्छ भने अरू दुईवटा यहाँ छ नि, 1 2, हेर्नु त 1 अनि यो 2 3 र 4, यहाँ 4 छ नि त, 1 2 3 4 2, कति पुग्यो त, अरू त छैनन् होला। यहाँ हेर्नुहोस्, 4 1 यो 5 6, अनि यो 7 8 9, ठुलोले 10वटा ठुलोसहित, यसले 11 12 13 14वटा रहेछन्, अन्त कहीँ छैनन्। 2 4 3 7 1 8 1 9 5 14 कहीँ छन् भन्ने हेर्नु होला, मैले चाहिँ 14वटा देखेँ। 14 एन्सर। यता कहीँ जोड्या छैन, यो जोड्या भए यहाँ हुन्थ्यो, यहाँ जोड्या छैन। 14 आएको थियो। ल 66, यसको रिलेसन भनेको छ 7 प्लस 9 इन्टु 3 गर्दा 48, त्यसरी नै यसमा पनि 6 प्लस 8 इन्टु 3 गर्दा 8 6 14, त्यहाँ 42 छ। त्यसरी नै मिल्ने अप्सन यो 11 प्लस 13 24, 24 3 72, मिल्ने कुन रहेछ? यिनीहरू दुईवटा जस्तै यो र यो जस्तै यो छ भनेर हामीलाई एन्सर आइदियो। त्यो माथिको जस्तै कुन भनेर सोधेको, 65को एन्सर माथिको जस्तै कुन रहेछ त्यो रहेछ। ल ए प्लस 1 66, अगाडिको त गरिहाल्यो। A plus 1 by A, A plus 1 by A equal to 12 हो भने हामीलाई चाहियो A square plus 1 upon A square equal to what। अब यहाँ हेर्नुहोस्, यसलाई म के गर्छु भन्दाखेरि यसलाई स्क्वायरमा लगिदिन्छु। यदि मैले यसलाई स्क्वायर बनाउने हो भने यसलाई पनि त स्क्वायर बनाउनु पर्यो, दुवैतिर बोथ साइड स्क्वायर गरिदिएँ। बोथ साइड स्क्वायर गर्दा के हुन्छ, ए प्लस 1 बाई ए को स्क्वायर इक्वल टु 144 हो नि त, 12 स्क्वायर भने। अब ए प्लस यसलाई म के गर्छु, ए प्लस 1 बाई ए को होल स्क्वायर भने ए प्लस बीको होल स्क्वायरमा राख्न पाइयो नि त। यसको फर्मुला भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो भन्दाखेरि यो फर्मुलामा राखेको फेरि बी कहाँबाट आयो भन्नु होला, A square plus 2ab plus b square हो। अब अहिले यहाँ ए भनेको के छ, ए भने त ए नै भयो, बी भने चाहिँ 1 बाई ए भयो कि, बी भनेको चाहिँ 1 बाई ए भयो। अब म के गर्छु, ए प्लस बीको होल स्क्वायरमा राख्दाखेरि ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो भन्नुहुन्छ भने ए स्क्वायर हो। ए स्क्वायर भने ए को त ए नै छ नि त यहाँ त, A square plus 2ab, 2 point point भने इन्टु है, यो ए भने ए नै भयो, इन्टु बी भनेको 2ab, ल इन्टु नै लेखिदिन्छु फेरि झुकिनु होला, 2ab, be भनेको त अहिले 1 बाई ए हो नि त, यसलाई मैले बी मानिरहेको छु नि त, ए र बी, ए प्लस बीको होल स्क्वायर भने A square plus 2 into A, A भने त ए भइहाल्यो, बी भनेको चाहिँ ए 1 बाई ए को whole square, 2ab 1 by A 2ab plus b square, b भने त 1 बाई ए हो, 1 by A b square, A square plus 2ab plus b square equal to 12 को स्क्वायर 144। अब हेर्नुहोस् ए स्क्वायर प्लस 2, यो ए त काटियो भनेपछि A square plus 2 plus 1 by ए को स्क्वायर भने 1 upon A square equal to 144। यो माइनस 2 उता जान्छ, A square plus 1 by A square हुन्छ, यो प्लस 2 उता जाँदा माइनस 2 हुन्छ, 144 माइनस 2 एक स्टेप बढी गर्थेँ मैले, A square plus 1 by A को स्क्वायर इक्वल टु 144मा 2 घटाउँदा 142। हामीलाई सोधेको त A square plus 1 upon ए को square, A square plus 1 upon ए को स्क्वायर भनेको 142, कति रहेछ 142 रहेछ। यसरी फर्मुलामा लानु पर्यो। यो इम्पोर्टेन्ट क्वेसन, अलिकति कहिलेकाहीँ लोकसेवाले अब पछि अलिकति झुक्क्याउने खाले अलिकति अप्ठ्यारो खालको म्याथ सोध्यो भने यस्तै त सोध्छ, बुझ्नु भएन? यो अल्जेब्राको इक्वेसन बनाएर गर्ने यस्ता खाले प्रब्लमहरू है। ल नेक्स्टमा जाउँ। ल a woman while shopping mall in a mall, a woman while shopping in a mall pushes her trolley 20 meters through an alley which is going east. ल उसले आफ्नो ट्रली चाहिँ 20 मिटर लिएर गए, इस्टमा 20 मिटर लिएर गए। Then she turn her left and walks 30, left लागि रे भन्नु ल, यहाँबाट ऊ कता लागि लेफ्ट लागि 30, लेफ्ट लागि यता 30 गए, left and walks 30 meters, then she turns west and walks वेस्टतिर गए अरे, वेस्टतिर गएपछि त यता जानु पऱ्यो फेरि, वेस्ट भनेको त यता भयो नि त, यहाँ 30 गए अनि फेरि वेस्टतिर, then she turns west and walks another 30, 30 भनेपछि यतातिर वेस्ट भनेको त यता भयो हेर्नु, 30 another 30, then she turns south and walks 30 meter, साउथतिर 30, यो 30 हो भने त यो पनि 30 हो, यति नै मान्नु पऱ्यो नि 30, साउथतिर 30 आइ र यहाँ बसेँ। Then and then she turns west, यहाँबाट फेरि वेस्टतिर गएँ, वेस्ट एन्ड वाक 25 मिटर, यहाँनिर आएँ, यहाँ त 25 गएँ। Where she now with reference to her starting position, यो पोजिसनबाट अहिले कता छ र कति टाढा छ भनेर सोधेको। पहिला के गरेँ यहाँ हेर्नुहोस् ल, 20 meters through an alley which is going east, यहाँबाट ऊ चाहिँ 20 मिटर इस्टमा गई। Then she turns to her left, यहाँबाट लेफ्टतिर 30 गई and walks 30 meters, then she turns west and walks another 30 meter, यहाँबाट वेस्टतिर एनदर 30 भनेपछि यो 20 हो भने 30 भने अलिक बढी हुन्छ कि, 30 भनेको त धेरै भयो नि त, 30 meters. Then she turns south and walks 30 meter, यहाँबाट साउथ 30 जाँदा यहाँदेखि यहाँसम्म 30 हो भने त यहाँदेखि यहाँसम्म ठिक्क 30 आइपुग्छ, यहाँ आइपुग्छ 30 meters and then she turns west, यहाँबाट ऊ वेस्ट 25 मिटर जान्छ। Where is she now with reference to her starting position, starting पोजिसनबाट ऊ कता छ भनेर सोधेको क्वेसनले। स्टार्टिङ पोजिसन त यो हो, यहाँबाट यो मान्छे यतातिर छ भन्नु पऱ्यो कि हामीले, कुन डिरेक्सनमा छ स्टार्टिङबाट, वेस्टमा छ, किनकि स्टार्टिङ यो हो, यहाँबाट त वेस्टतिर हो नि त मान्छे त, यहाँबाट वेस्टमा हो। कति टाढा हो भन्दाखेरि यहाँदेखि यहाँसम्म 30, यहाँदेखि यहाँसम्म 20 हो भने बाँकी रह्यो यहाँ 10, त बाँकी त 10 हो। यहाँदेखि यहाँसम्म 30 थियो, यहाँदेखि यहाँसम्म 20 थियो, बाँकी रह्यो 10, 10 यता कति 25, 25 10ले 35 मिटर टाढा, 35 वेस्टतिर 35 मिटर टाढा। यहाँबाट यो मान्छे वेस्टमा छ, कति टाढा 35 मिटर टाढा। क्लियर? ल ठिक छ, 68मा जाऊँ।
ल डाइसमा 6 letter ABCDE and F are written a different faces of a dice. यो तिनवटा डाइस छन्, एउटै डाइसलाई तिन पटक फेसमा देखाइयो। 3 position of this dice are shown in the figure, find the letter on the face opposite of A. A को अपोजिटमा के हुन्छ भनेर सोधेको। अब डाइस तपाईँले पढ्नु भएको छ भने क्लियरली बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् है त, यी दुईटामा बी र सी, यसमा पनि बी र सी कमन छ कि। यसरी कुनै दुईटा डाइस हेरे हुन्छ, तिनटै डाइस चाहिँदैन हामीलाई। कुनै दुईटा डाइसमा बी र सी, बी र सी कमन छ भने ए को अपोजिट ई हुन्छ। ए को अपोजिट के हुन्छ? ई हुन्छ। अब यो बी र सी थिएन, एउटा मात्रै कमन थियो भने हामी घुमाउँथ्यौँ। एउटा मात्रै कमन भयो भने चाहिँ घुमाएर गर्नु पर्यो। यसरी दुइटै कमन छ भने त सबभन्दा राम्रो भइहाल्यो नि। बी र सी, बी र सी कमन छ भने ए को अपोजिट ई, ए को अपोजिट के भयो? ई। सिम्पल तरिका, यति गरे भइहाल्छ। बी र सी, बी र सी कमन छ। अब यहाँ हेर्नुहोस्, यसमा र यसमा के कमन छ? सी र ई, सी र ई कमन छ। सी र ई, सी र ई कमन छ भने बी को अपोजिट एफ हो कि? बी को अपोजिट के हो? एफ हो। यहाँ सी र ई, यहाँ पनि सी र ई कमन छ भने बी को अपोजिट बाँकी रहेको एफ हुन्छ। दुईटा कमन छ भने चाहिँ एकदम सजिलो, दुईटा डाइसमा दुईटा कमन छ भने त बाँकी रहेको अपोजिट त्यही हो। अब यी दुईटा हेर्ने भने तपाईँलाई सी र ई, सी र ई हेर्नु पऱ्यो भने सिई सिई बीको एफ, त्यसरी हामी निकाल्न सक्छौँ। अहिले त सजिलो, एकै सोध्या भएर सजिलो भएको, अहिले ए को अपोजिट ई भयो। ल अब हेर्नुहोस्, आसियन शिखर सम्मेलनमा सबै सबै नेताले एकअर्कासँग हात मिलाउँछन् भने 15 जना नेताले जम्मा कति, कहाँ गयो फेरि, 15 जना नेताले जम्मा कति पटक हात मिलाएछन्? ल आसियन शिखर सम्मेलनमा सबै नेताले 15,000, ल N N minus 1 upon 2, N भनेको 15 इन्टु एन माइनस 1 हात मिलाउँदा यो 15 जनाले एक आपसमा हात मिलाउँदा 105 पटक एक आपसमा हात मिलाउने भनौँ भने N N minus 1 upon 2 भन्ने फर्मुला हामी युज गर्छौँ एक आपसमा। जस्तै अहिले 15 जना छन्, यी 15 जनाले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन् भनौँ भने N N minus 1 upon 2। हात मिलाउँदा भन्दा गेम खेल्दा भन्दा यो तरिका पढ्छौँ यो। ल ल यहाँ अर्को हेर्नु, ल which hexagon should replace the question mark? Question मार्कमा कुन हेक्सागन हुन्छ, कुन हेक्सागनले क्वेसन मार्कलाई रिप्लेस गर्छ भनेर सोध्यो। अब यसमा लजिक के छ? नेक्स्ट क्वेसन हेर्नुहोस् है। यसमा लजिक के छ हेर्दाखेरि, यसमा लजिक हेर्दाखेरि कमन हेर्नुहोस् है त। यहीँ यसमा यो गोलो छ, यसमा नि यो गोलो छ, दुइटैमा यो गोलो छ, यो गोलो यहाँ छैन। कमनलाई हटाएर बाँकी राख्ने लजिक चाहिँ कमनलाई हटाएर बाँकी राखेको, बाँकी राख्ने, कमनलाई हटाएर बाँकी राख्ने, यो लजिक। कमनलाई हटाएर के गर्ने? बाँकी राख्ने। कमनलाई हटाएको यो गोलो, यो गोलो छ, दुईटामा कमन, दुईटाको कमन गोलो हटाउँदाखेरि, यो गोलो कमन हटाउँदाखेरि बाँकी चाहिँ के भन्दाखेरि यो एरो यहाँ आयो, यो यहाँ आयो, कमनलाई हटाएर बाँकी राख्दा यस्तो भयो। यो एरो यहाँ आयो, यो यस जस्ता तस्तै आयो, कमनलाई हटायो बाँकी राख्यो। अब यसमा कमन के छ यहाँ हेर्नुहोस्, यसमा कमन नि यही गोलो, यो गोलोलाई हटाउँदा यो यहाँ आयो, यता सुत्यो, यो भर्टिकल भर्टिकलै छ, होरिजेन्टल होरिजेन्टलै छ। राम्रोसँग हेर्नु भने यो जस्ता तस्तै यहाँ चाहिँ छैन त, यो आयो, अर्को यो छ नि त यहाँ होइन, यो पनि यहाँ छ। ल हेर्नु छ कि छैन, दुईवटा टक्क राख्यो। कमनलाई हटाएर के गरेको रहेछ, बाँकी चाहिँ राखेको रहेछ। त्यसरी नै यसमा कमन के छ, यसमा कमन के छ भन्दाखेरि यी दुईटामा कमन हेर्नुहोस्, हेर यो त दुईटैमा छ, यो राख्ने कि हटाउने, यो हटाउने, दुईटैमा छ। ए कमनलाई त हटाउनु पर्यो, माथि यो कमन जे हो त्यसलाई हटाएको छ भने यहाँ पनि त हटाउनु पर्यो, यो कमन छ, यो हट्छ, यहाँ आउनु हुँदैन यो। अनि अर्को के पनि कमन छ भन्नुहुन्छ भने यो पनि त कमन छ है, यो कमन छ है, यो चाहिँ दुईटैमा कमन छ, दुईटैको कमन कुरा यो हट्यो, दुईटैमा भएको त यो पनि, यो एरो पनि यहाँ पनि छ, यो पनि हट्छ, यो निलो डायमन्ड यहाँ पनि छ, यहाँ पनि हट्छ भने बाँकी रह्यो के भन्नुहुन्छ भने बाँकी त यति मात्र रह्यो हाम्रो, बाँकी त यसमा बाँकी त यो भन्दा बाँकी त यति त हो। भनेपछि कमनलाई हटाएर बाँकी राख्दाखेरि यति मात्र बाँकी रहन्छ कि, यति मात्र बाँकी रहन्छ। यो भनेको कुन हो भन्दाखेरि यही फिगर हो, ई नम्बरको एन्सर। एन्सर कुन हो? ई नम्बर। ल कमन यो हट्दाखेरि यो एरो यहाँ छ भने यहाँ पनि त्यो एरो मात्रै बाँकी हुन्छ। एन्सर के भयो? ई। 71 को एन्सर ई। 1 पछि 2 मा जाउँ। ल भिआइएन, यो एकदम यहाँ हेर्नुहोस् है, VAIN लाई OKBY छ, हेर्नु OKBY छ। यहाँ हेर्नुहोस् है के गरेको छ, OKBY गरेको छ नि त होइन। VAIN लाई OKBY गरेको छ, कसरी गरेको छ हेर्नु पर्यो तपाईँहरूले। ल के गरेको छ, UV यहाँ हेर्नुहोस् WXY 3 जोडेर यहाँ लर राखिदियो, 3 जोडेर लास्टमा ल राख्यो। हेर्नुहोस् है, AB यहाँ 1 जोड्यो, 1 जोडेर यहाँ लर राख्यो, IJK 2 जोडेर यहाँ लर राखिदियो, MNO 1 जोडेर यहाँ लर राखिदियो। ल हेर्नुहोस् त, VAIN 3 जोड्यो लास्टमा लर राख्यो, 1 एमा 1 जोड्यो बी यहाँ लर राख्यो, IJK गर्यो यहाँ लर राख्यो, NO गर्यो यहाँ लर राख्यो। त्यसरी नै भास्टलाई पनि हेर्नुहोस् है त, त्यही गरेको छ। VAST के गरौँ भन्दाखेरि भास्टलाई चाहिँ UUVY, यहाँ हेर्नुहोस् UUVY कसरी राखेको छ हेर्नु होला है। ल TU यहाँ हेर्नुहोस्, यो भीलाई VUVWXY VWXY यहाँ 3 जोड्यो, 3 जोड्यो, भीलाई 3 जोड्यो, एलाई एकै जोड्यो, AB यसलाई TU 2 जोड्यो, 2 जोड्यो, त्यही त गरेको छ, टीलाई यु 1 जोड्यो, 3 1 2 1 3 1 2 1, त्यही प्रोसेस त त्यही हो। त्यसरी नै सोधेको भर्बलाई VERB भर्बलाई सोधेको यहाँ लेख्नु पर्यो। कसरी जोड्नु पर्यो भन्नुहुन्छ भने यसलाई 3 जोड्नु पर्यो, यसलाई 1 जोड्नु पर्यो, यसलाई 2 जोड्नु पर्यो, यसलाई 1 जोड्नु पर्यो। त्यही गरेको छ है, 3 1 2 1 गरेको छ, यहाँ पनि 3 1 2 1 गरेको छ, यहाँ पनि 3 1 2 1 गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है त, भीमा 3 जोडेर चाहिँ यहाँ लगाएर राखेको छ, भीको त लास्टमा लगाएर राखेको छ, बीको त पहिला बी यहाँ राख्ने, यो यहाँ राख्ने अनि यो यहाँ राख्ने, यस्तै त हो मेथड त। अब हेर्नुहोस् BC हुन्छ यहाँ सिधा आइहाल्यो, RST हुन्छ यहाँ टी आइहाल्यो, EF हुन्छ यहाँ एफ आइहाल्यो, अब VWXY हुन्छ, CTFY। ल भीलमा 3 जोडेर लास्टमा राख्ने, ईमा 1 जोडेर सेकेन्ड लास्टमा, आरमा 2 राखेर यहाँ, बीमा 1 जोडेर सी, BXC। यहाँ हेर्नु न, NO टीको यु हुन्छ भने बीको त सी हुन्छ नि त सुरुमा, CTYF त्यसरी आएको छ है। ख्याल गर्नु, यो इम्पोर्टेन्ट भन्दा नि लजिकै फुट्दैन जाँचमा, त्यस्तो त जान्नु पऱ्यो। ल अब 72 पछि 73 हेर्नु। ल which is the number missing, कुन मिसिङ नम्बर? ल के गरेको छ हेर्नुहोस्, ए यहाँ हेर्नुहोस् है त, 4 2 फर्स्ट र लास्टको हेर्नुहोस् त, 4 2 6 6 4 2 6, अरू किन हेर्नु, यहाँ हेर्नुहोस् है, फर्स्ट र लास्ट 9 8, फर्स्ट र लास्ट 8 9 17, देख्नुभयो 17, 4 2 6 देख्नुभयो होइन, 5 5 4 5 र 4 जोड्दा 9 हुने भयो सुरुमा चाहिँ, 6 भनेको 4 र 2 जोड्दा 6, सुरुको र लास्टको, सुरुको र लास्टको जोड्दा 6, 8 र 9 जोड्दा 17, सुरुको र लास्टको 9 जोड्दा 17, सुरुको 5 र लास्टको 4 जोड्दा 5 4 9, ठिक छ। अब अर्कोमा हेर्नुहोस् है, ल अब हेर्नुहोस् यो 9 हेर्नुहोस् त, 9 6 9 र यो हरियो हरियो हेर्नु, 9 6 15, 5 2 7, त्यसरी नै 3 7 7 3 10, 910 हुन्छ। अब त बुझिहाल्नु भने अब यसरी रङ्गिन बनाएर बुझाएको छु। 4 2 6 9 6 15 डिजिटमा छ, केमा छ, डिजिटबाट गरेको रहेछ। 73 पछि 74 हेर्नु, बुझ्नुभयो होइन, मिल्यो होला नि। ल अब नेक्स्टमा हेर्नु 74 नम्बर हेर्नु। 74 नम्बरमा 73 पछि 74 नम्बरमा टाइम एन्डको क्वेसन छ। ल two pipes A and B can fill a tank in 20 and 30 hours respectively भन्यो। ए र बीले चाहिँ, एले यो त अब हामीले पढेकै कुरा हो, 20 आवर, बीले 30 आवरमा भर्छ भनेपछि यिनीहरूको क्षमता भनेको 60 लिटर र ट्याङ्कीको क्षमता 60 लिटर। यसले 20 घन्टामा 60 भर्छ भने एक घन्टामा 3 लिटर भर्छ, 3 लिटर भर्छ, अर्कोले 1 घन्टामा 2 लिटर भर्छ। के गरियो यहाँ हेर्नु, A two pipes A and B can fill the tank in 20 and 30 hours respectively भनेपछि एले 20 घन्टामा 60 लिटर, एलसिएम 60 लिटर, जम्मा कामै 60 लिटर हो। एले 20 घन्टामा 60 लिटर भर्यो, बीले 30 घन्टामा 60 लिटर भर्यो, एले 1 घन्टामा 3 लिटर भर्दाखेरि बीले 1 घन्टामा 2 लिटर भर्यो। यो एलसिएम हो, एलसिएम भनेको भाग गर्न सजिलो हुन्छ भने एलसिएमलाई टोटल वर्क मानेको। जम्मा 60 लिटर भर्नुपर्ने ट्याङ्कीमा यसले 1 घन्टामा 3, यसले 2 भरिदिन्छ। Both the pipes are open to fill the tank but when the tank is 1/3 full. 60 को 1/3 भनेको कति? ट्याङ्क चाहिँ यसको 1/3, 60 को 1/3 भनेको यहाँ लेखिदिन्छु ल नबुझे, भनेको 20 हो, 20 लिटर हो। 60 को 1/3 20 लिटर भरन्जेलसम्म चाहिँ भरियो अरे। अब 20 लिटर भर्नलाई यिनीहरूलाई कति टाइम लाग्यो भन्दाखेरि 20 लिटर भर्न लाग्ने टाइम 20 लिटर भर्नलाई यी दुईवटा ट्याङ्कीलाई कति 1/3 भनेको छ। यहाँ हेर्नुहोस् है, 1/3 फुल भनेको 1/3, 60 को 1/3 भनेको 20 लिटर हो। यो 20 लिटर त यी दुइटाले भरे हो नि त। यो 20 लिटर भर्नलाई चाहिँ 20 लिटर अपन यिनीहरूको क्षमता हेर्नुहोस् त, यसले 1 घन्टामा 3 भर्छ, यसले 1 घन्टामा 2 भर्छ, दुवै मिलेर 1 घन्टामा त 3 2 5 भरिदिन्छ नि त। दुवै मिलेर 1 घन्टामा 5 लिटर भरिदिन्छन्। 20 लिटर भर्न 20 लिटर अपन 5 लिटर गर्दाखेरि 4 घन्टा लागेछ। कति घन्टा लागेछ? 4 घन्टा लागेछ। खासमा 4 घन्टामा यिनीहरूले 1/3 भरेछन् कि 4 घन्टा लाग्छ नि त। यी दुइटै पाइपलाई 20 लिटर भन्नलाई त 1/3 भनेको त 4 घन्टा हो नि त। त्यो ट्याङ्की 20 लिटर भर्नको लागि 60 लिटरको 1/3 भने 20 लिटर हो। 20 लिटर भर्नको लागि यिनीहरूलाई कति घन्टा लाग्छ? 4 आवर लाग्छ। त्यसमा पनि कन्फ्युज छैन। 20 लिटर भर्नलाई यिनीहरूलाई कति घन्टा लाग्ने रहेछ? 4 घन्टा लाग्ने रहेछ। 4 घन्टा पछाडि के भयो भन्दाखेरि अ लिक डेभलप्स, एउटा लिक भयो कि चुहावट भयो, develops in the tank through which 1/3 water supplied by both the pipes goes out भन्यो कि यो जति चाहिँ दुइटै पाइपले जति हालेका थिए 1/3 हालेका थिए नि, यो 20 लिटर चाहिँ एउटा ठाउँ चुहिएर सबै गयो। त्यो 4 घन्टामा भरे उनीहरूले 1/3 भरिन्जेलसम्म चाहिँ भरिरहेको थियो, एकैचोटि के भयो लिक भएर सबै पानी सबै बाहिर गयो। सबै पानी बाहिर गएपछि त ट्याङ्की त फेरि खाली भयो। अब फेरि के भन्यो, the total time to fill the tank is भन्यो कि अ लिक डेभलप्स भनेपछि एउटा चुहियो, चुहिए पछाडि सबै पानी के भयो गयो। ए 1/3 water supply by the both pipes goes out, सबै 1/3 वाटर भनेको त्यो तिनीहरूले हालेका 1/3 चाहिँ सबै बाहिरियो। बाहिरिए पछाडि the total time taken to fill the tank, अब फेरि ट्याङ्की भर्नु पऱ्यो कि परेन? अब त फेरि सुरुबाटै सुरु भयो। 4 घन्टा चलेको व्यर्थ भयो भन्यो कि 4 घन्टा हाल्न चाहिँ हाले, तर 4 घन्टा पछाडि सबै पानी के गयो, खेर गयो। सबै पानी खेर गएपछि के हुन्छ, अब फेरि भर्नुपर्छ। फेरि भर्नलाई त्यो 4 घन्टा त भयो भयो कि फेरि भर्नलाई अब त उनीहरूले कति नै भर्नु छ, 60 लिटरै भर्नु छ। फेरि ल यहाँ हेर्नुहोस्, फेरि त्यो चुहिए पछाडि फेरि 60 लिटर भर्न लाग्ने समय बराबर फेरि 60 लिटर भर्नलाई 60 लिटर भर्नु छ। अपन क्यापासिटी त 3 2 5 हो भनेपछि कति घन्टा लाग्छ, 12 घन्टा लाग्छ। 12 घन्टा लाग्छ। खासमा त्यो 60 लिटर नचुहिएको भए सिधै 12 घन्टामा भरिदिन्थे यिनीहरूले, तर 1/3 भरेपछि चुहियो भनेपछि त 1/3मा कति घन्टा, 4 घन्टा चाहिँ उनीहरूले एक्स्ट्रा काम गर्नु पऱ्यो कि, किनकि 4 घन्टाको काम त खेर गयो नि त ती दुईवटा पाइपको। 4 घन्टा काम गरे फेरि खाली भयो, फेरि सुरुदेखि नै भएर त 12 घन्टा लाग्यो भने टोटल टाइम टेकन भनेको छ त। टोटल टाइम टेकन भनेको पहिला 4 घन्टा काम गरे त्यो खेर गयो, पछाडि 12 घन्टा काम गरेर भरियो, जम्मा टाइम चाहिँ 16 आवर लाग्यो कि। टोटल टाइम चाहिँ कति घन्टा लाग्यो, 16 घन्टा लाग्यो। क्वेसनै बुझिँदैन यो त, 16 घन्टा लाग्यो। बुझ्नुभयो होला नि। अब यसलाई यसरी डिटेलमा गरेर बस्नु परेन, बुझ्नुहुन्न भन्न मैले डिटेलमा सिकाएँ, सर्ट तरिकाले नै गर्न सकिन्छ। किन भन्दाखेरि 12 घन्टा लाग्छ सिधै कि 60 बाई 3 2 5 सिधै गर्ने हो भने चाहिँ 60 छ 3 2 5 12 घन्टा लाग्यो। 12 घन्टाको काम एक तिहाई काम त एक्स्ट्रा गर्नु पऱ्यो, 12को एक तिहाई भने 4 घन्टा, 4 घन्टा एक्स्ट्रा गर्नु परेपछि 16 घन्टा भएन। सिधै त्यसरी गरे नि हुन्छ, पहिला आफूले क्वेसन बुझ्नु पऱ्यो। अब मैले त केही नै नआउने मान्छेले नि बुझ्नुहुन्छ भनेर सबै प्रोसेस गरिदिएको, न त यो त लेखेर बस्नु पर्दैन नि त। 20 लिटर, यो 20 लिटर भर्न 4 घन्टा लाग्थ्यो। यहाँनिर भन्यो कि when the tank is 1/3 full, यहाँनिर बुझ्नु, लिकले सबै 1/3 water supply by both, दुईटाले हालेका एक तिहाई वाटर चाहिँ सबै गयो भने हो नि त, 1/3 water supply by both भनेको त। ल नेक्स्टमा छ 75। ल x plus y is to, यहाँ हेर्नुहोस् है, x plus y Is to y plus z, z plus x। यसलाई 3a भन्न त मान्न पाइयो नि त, रेसियोलाई 3a 5a 6a भन्न पाइन्छ। यो यक्स प्लस why भनेको 3a हो, why plus Z भनेको 5a हो, जेड प्लस एक्स भनेको 6a मान्न पाइन्छ। अब यो सबै जोड्ने हो भने सबै जोड्दाखेरि x plus y plus y plus z plus z plus x, यहाँ हेर्नुहोस् है, यो ए मान्न पाइयो। त्यो 5 3 8 6 14 भनेर डाइरेक्टली गर्न चाहिँ तपाईँले पाइँदैन। ए मान्दाखेरि त्यो भेराइबल, यो त रेसियो हो, रेसियो नम्बरमा गयो कि। अब 3a राख्यो भने त नम्बर भयो नि त, यिनीहरूको नम्बर त के हो थाहा थिएन, मैले के गरेँ ए राखेर नम्बरमा लगेँ। अब यक्स प्लस why भने 3a, Y plus Z भने 5a, Z plus x भने 6a हो भने यो सबै जोड्दाखेरि त के हुन्छ भन्दाखेरि 5 3 8 6 14a हुन्छ, 14a हुन्छ। यो त लेख्न पाइन्छ। अब यहाँ 2x छन्, लङ प्रोसेसै गरिदिन्छु म, यहाँ ध्यान दिएर हेर्नु, 2z छन्, यो भनेको 14a हुन्छ। कसरी आयो 14 भन्दा 5 3 8 6 14। अब 2 कमन लिन पाइयो, 2 कमन लिँदा x plus y plus z equal to 2 common लिने हो भने 14a, 14a x plus y plus z equal to 7a, किनकि दुईले भागेर 7a भयो, यो त बुझ्नुभयो, 7a भएको क्लियर होइन। अब हेर्नुहोस्, x plus y plus z equal to 7a, 7, यो x plus y plus z भने त 7a हो नि त, 7a equal to यहीँ छ 14, 14 ए इक्वल टु 2, ए को मान कति रहेछ 2 रहेछ। अब ए भन्न मैले मानेको थिएँ, ए को मान म 2 राख्छु। यहाँ हेर्नुहोस्, अब यक्स प्लस why भनेको त मेरो त 3a हो नि त, यक्स प्लस why भनेको 3a, 3 दुना 6। अब मलाई के थाहा छ यक्स प्लस why भनेको 6 रहेछ, आयो मेरो। त्यसरी नै why plus Z, अब यो लेखेर बस्नु त पर्दैन त, यहाँ लेखिदिएँ मैले 5a, यहाँ 5a मानेको छु, ए भने त 2 आएको छ त्यहीँ, ए भने 2 हो भने 5 दुना 10, ए भने 2 हो, यहाँ लेखिनँ है, 5 दुना 10। त्यसरी नै z plus x, z plus x equal to कति भन्नुहुन्छ भने 6a, 6 6 दुना, अब यो के लेख्नु, यहाँ 12 लेखिदिन्छु। यो मैले पुरै स्किप गर्न मिल्ने प्रोसेसलाई नै लेखिदिएको छु नि। तपाईँले सिधै यो त 2 हुन्छ, 2 2 2 14 ए 14 भनेको 2ले भागेर सिधै तपाईँले 2 निकाल्न सक्नुहुन्छ मुखैले। अब अहिले त फेरि कहाँबाट 2 आयो होला भन्ने होला, भर्खर पढ्दै हुनुहुन्छ, त्यही भएर यो फिडब्याक भयो भने पनि गरिदिएँ। यक्स प्लस why भने 6, why plus Z भने 10, जेड प्लस एक्स भने 12, मेरो यो भ्यालु आयो। यो 7a चाहिँ x plus y plus z भने 7a यहाँबाट आयो है। ए यहाँ हेर्नुहोस्, x plus y plus z भने 7a, यो भनेको 14 यहीँ छ, यहाँ ल राखेको। यहाँसम्म त क्लियर हुनुभयो होइन। अब यतातिर गरौँ, हामीलाई त स्क्वायर सोधेको छ, स्क्वायर सोधेको छ नि होइन, x square plus y square plus z। अब हामीलाई यक्सको भ्यालु चाहियो, हामीलाई ध्यान दिएर हेर्नुहोस्। अब यहाँ यक्सको भ्यालु म निकाल्न सिकाउँछु, यक्स why र जेड यहाँ निकाल्न सिकाउँछु म, तपाईँले मुखैले निकाल्न सक्नुपर्छ। यहाँ ध्यान दिएर हेर्नुहोस्, यक्स why र जेड यहाँ हेर्नुहोस् है। यहाँ नबुझे राम्रोसँग हेर्ने, अलिकति लङ मेथडबाटै गरिदिएँ मैले यो, त्यसलाई स्किप गरेर मजाले सिकिन्छ, मुखैले निस्किन्छ यक्स why जेडको भ्यालु। तर यहाँ अब गरौँ, यहाँ हेर्नुहोस्, तपाईँले अलिकति दिमागहरू प्रयोग गर्दाखेरि यक्स why Z भने 14, यहाँ हेर्नुहोस् वाइ र जेड भने कति, वाइ र जेड भने 10 हो, यो तिनवटा जोड्दा 14 हुन्छ अरे, वाइ र जेड भने 10 हो भने यक्स भने 6 होइन, यो 6, यसरी 4, 6 पनि होइन, 10 4 14 हो नि त। कसरी आयो यो 4, 4 कहाँबाट आयो, यहाँ हेर्नुहोस्, फेरि पनि हेर्नुहोस्, यक्स why Z भने 14, वाइ र जेड भने 10 आइसक्यो, यो 10 हो भने यो 10 हो भने यो 4 होइन, यक्स भने 4। अब वाइ हेर्नुहोस्, वाइ कसरी निस्किन्छ, यक्स why Z भने 14, जेड र यक्स भने 12, सरी जेड र यक्स भने 12, यो र यो जोड्दा 12 हुन्छ भने वाइ भनेको 2 हुँदैन, वाइ भनेको 2 हुन्छ, यो र यो जोड्दा यहाँ 12 यहीँ छ, यो र यो जोड्दा 12 हुन्छ भने वाइ भनेको 2 हुन्छ। जेड भने हेर्नुहोस्, जेड भनेको यक्स र वाइ भने 6, यो र यो जोड्दा 6 हुन्छ भने जेड भनेको के हो भन्दाखेरि 8 हो, किनकि तिनवटा जोड्दा 14। यहाँ हेर्नुहोस् त, यक्स र वाइ भने 6 हो, यहाँनिर हेर्नुहोस्, अगाडि हेर्नुहोस् है, यक्स र वाइ भने 6, यो 6 हो भने यो त 6 हो, यो 6 हो भने जेड भने 14 बनाउनलाई यहाँ 8 चाहिएन, 8 6 14 त हो, त्यही भएर जेड भने 8 आयो। अब हामीले यक्स why जेडको भ्यालु निकाल्यौँ भने हामीलाई सोधेको त X square plus y square plus z square सोधेको। यक्स स्क्वायर भने 4 स्क्वायर प्लस वाइ स्क्वायर भने 2 स्क्वायर प्लस जेड स्क्वायर भने 8 स्क्वायर, 4 चौको 16 प्लस 2 दुना 4 प्लस 8 8 64। ल 64 16 80 4 84 हुन्छ। रमाइलो क्वेसन छ। कन्सेप्ट बुझेपछि त गर्न सकिन्छ, यसलाई चाँडो पनि गर्न सकिन्छ, तर तपाईँले कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। ल क्लियर? डिटेलमा गर्दै मैले यही प्रोसेस यो गर्दै बस्नु पर्दैन कि त्यो डबल छ भने दुईवटा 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 छ भनेपछि 5 3 8 छ 14 ए हुन्छ, 14 ए भनेको 2 हुन्छ भनेपछि त ए भनेको त 7 भयो, यसो 2 भयो नि त, 7 ए भयो नि त जम्मा। यस्तो भयो कि हेर्नुहोस्, 5 3 8 छ 14, 14 ए बाई 2 गर्दा 7 ए भयो, 7 ए भनेको 14 हुन्छ भने ए भनेको 2 हो, भनेपछि 3 दुना 6, यो जोड्दा 6 हुने रहेछ। जेडएक्स भनेको 5 दुना 10 हुने रहेछ, डबल हुन्छ। यो भनेको 6 ए भनेको यो 12 यहीँनिर राखे भएन, ए यो 6 यो 12, ए यहाँ 6 10 12 भने यहाँ राखे भएन। यो चाहिँ 6 भयो, एक्स प्लस why 3 दुना 6, why plus Z भनेको 10 भयो, यो भनेको जेड प्लस एक्स भनेको 12 भयो। अनि त्यो 6 10 र 12बाट सिधै 14मा घटाउँदै गर्दा त आइहाल्छ नि, मुखले गर्न सकिन्छ। त्यही कुरा थाहा भएन भने यसरी बुझ्ने हो, अरू कुनै उपाय हुँदैन, नबुझी चाहिँ आउँदैन। अब जाऊँ अर्कोमा, सक्यो। अब डेटाको क्वेसन छ, यहाँ ठाउँ रहन्छ, यहाँ हेर्नुहोस् डेटा क्वेसन गरौँ। अब डेटाको क्वेसन गर्नुलाई एउटा विद्यालयमा पुरुष विद्यार्थीको अनुपात र शाकाहारीको अनुपात दिएको छ। विद्यालयमा जम्मा 800 जना छन्, जसमध्ये 80% सेकेन्डरी सेक्सनमा छन्, 80% यहाँ छन् र बाँकी चाहिँ यिनीहरू दुइटामा बराबर छन् भने यहाँ सुन्नुहोस्, यो मेल अनि यो बाँकी चाहिँ फिमेल होइन नि त, यो त भेजिटेरियन हो। यो मेल हो भने यहाँ हेर्नुहोस् है, यसलाई अब यहाँ पख्नु, यसलाई म एउटा एड गर्छु अनि त्यहाँ गर्छु, यहाँ त अटाउँदैन यो, यसलाई उता लानु पर्ने, यता राख्दै भए हुने रहेछ, यहाँ पनि अटाउँदैन यो, यसलाई यस्तो गरौँ न त, एउटा एड गरौँ है। यहाँनिर के गरौँ भन्नुहुन्छ भने ठाउँ त चाहियो, यहाँ सानो हुन्छ, अब यसलाई म पख्नु, यहाँ म एड गर्छु एउटा। ल अब यहाँनिर हुन्छ नि त, ल हो यहाँ ठाउँ भयो। अब म यहाँ बनाउँछु, ध्यान दिएर हेर्नुहोस्, यहाँ तपाईँहरूको त्यहाँ क्वेसन होला, त्यहाँ के के छ भन्दाखेरि राम्रोसँग हेर्नुहोस् है। यहाँ क्लास 11 को छ होइन, यहाँ क्लास 11 छ, क्लास 12 छ, सेकेन्डरी छ, अनि टोटल छ, टोटल छ। म यहाँ लेख्दिनँ अरू केही पनि। अब यहाँनिर मेल छ, यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ मेल छ, यो मेलको र भेजिटेरियन दिएको छ। यहाँ मेल छ भने म आफैले यहाँ फिमेल बुझ्नुपर्छ कि, अब म यहाँ लेख्छु फिमेल भनेर, फिमेल भनेर लेख्छु मैले। त्यहाँ भेज छ, भेज छ भने अर्कोतिर यहाँ के लेख्छु म, अब नन भेज लेख्छु। किन नन भेज लेख्छु भन्नुहुन्छ भने भेज भनेपछि बाँकी चाहिँ नन भेज हुन्छन्, भेज भनेपछि बाँकी के हुन्छन्, नन भेज हुन्छन्। यो टेबल त्यहीँनिर तपाईँले चाहिँ बनाउन मिल्यो साइडमा, त्यहाँ फेरि तपाईँ कन्फ्युज हुनुहुन्छ भनेर मैले यहाँ बनाइदिएको, फेरि त्यहाँ पर्सेन्टेज र त्यो सँगै हुन्छ नि त त्यसमा, त्यही भएर मैले यता बनाइदिएको है। अब ध्यान दिएर हेरौँ ल, जम्मा 800 जना भनेकै छ क्वेसनले, जम्मा कतिजना छन्, 800 जना छन्। टोटल कतिजना हुन् हाम्रो, टोटल विद्यार्थी चाहिँ हुन् 800 जना, टोटल विद्यार्थी 800 जना। अब यहाँ लेख्दै जान्छु हेर्नुहोस्, टोटल विद्यार्थी 800 जना छन्। क्वेसनले के भनेको छ हेर्नुहोस् है, टोटल विद्यार्थी 800 जना छन्, 800 जनाको 80% त सेकेन्डरी सेक्सनमै छन् रे। अब मुखैले निकाल्न जानु पऱ्यो, कहाँबाट आयो भनेर भन्ने होइन। यहाँ हेर्नुहोस्, 800को 80%, ध्यान दिएर हेर्नुलाई, 800को 80% 8 8 64, 640 जना चाहिँ यहाँ भए ए, र बाँकी चाहिँ 800मा 640 गएपछि 20% बाँकी भए। 20% भनेको 160, 800को 20% भने 8 दुना 16 160। ती 160 जना 11 र 12मा बराबर छन् भनेपछि यहाँ 80 जना छन्, यहाँ 80 जना छन्, जम्मा विद्यार्थी 800 जना भए। यो कहाँबाट आयो भन्नु होला, यहाँ चाहिँ फेरि खरले कहाँ ल्याउने, 800 विद्यार्थीमध्ये 80% सेकेन्डरी र बाँकी स्टुडेन्ट चाहिँ कक्षा 11 र 12मा बराबर सङ्ख्यामा छन् भनेपछि 80 80 जना हुनु पऱ्यो नि त। अब यो गाह्रो छ कि यहाँ हेर्नुहोस्, अब यसमा मेल 0.6 भनेको छ। 0.6 भने 60% मेल छन् भने हो। यहाँ 12 कक्षामा यहाँ हेर्नुहोस्, 12 सरी 12 कि 11, ए 12 र 11 उल्टो लेखिएछ नि त यहाँ। यो चाहिँ कक्षा 11, यो चाहिँ कक्षा 12। अब राम्रोसँग हेर्दै जानुहोस् है सबैले। कक्षा 12मा 60% मेल छन् भनौँ, 60% मेल छन् भनेपछि कक्षा 12मा 60% मेल छन्। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु नि फेरि 60% यति हो, म एकछिन यहाँ राम्रोसँग बुझाउँछु। 60% मेल कक्षा 12मा मेल 60%, जम्मा 80% 80जना छन्। 80को 60% भनेको 8 छका 48जना मेल भयो। यहाँ 60% मेल भने यो 8 छका 48 हुन्छ। 80को 60% भने 48 हो। यो 80, 80को 60% मेल भनेपछि बाँकी रह्यो 8 चौको 32, यो 32 फिमेल। 12 कक्षामा मेल 48, फिमेल 32। अब अर्कोमा जाऊँ, 11मा हेर्नुहोस्, 11मा 55% मेल छन्, 11मा 80जना छन्। 80को 55% भने 55 बाई 100 त हो होइन। ए 20 चौको होइन, 20 पञ्चेले गर्दैन, 20 पञ्चे 20 चौको 11 चौको 44 आयो। यहाँ 44जना मेल रहेछन् भने फिमेल कति रहेछन् भन्दाखेरि 80मा यहाँ हेर्नुहोस् है, फेरि हेर्नुहोस्, 80को 55% भने 44, 44जना चाहिँ मेल रहेछन् भने बाँकी रहेका फिमेल। त्यो उताको भेज लेख्ने होइन नि फिमेल भनेर, बाँकी रहेका चाहिँ फिमेल हुन्। 44मा बाँकी रहेको कति भन्दाखेरि 36जना फिमेल रहेछन्। अब हेर्नुहोस् 11मै 50% भेज छन् भने 50 नन भेज छन्, नन भेज त बाँकी हुन्। 50% 80को 50% भने 40 आधा हो नि त, 40जना भेज छन् भने 40जना नन भेज, यसरी निकाल्ने। क्लियर भयो नि यसमा? 40 भेज भएपछि 40 नन भेज। अब यता हेर्नुहोस् सेकेन्डरीमा, सेकेन्डरी यताको छैन, सिधै भेजको छ 55%। सेकेन्डरी भनेको 55%, 640को 55% निकाल्नु पऱ्यो। 640को भेज त 55% हो, 55% भनेको 55 बाई 100 गर्ने, 20 होइन 11 20 यो 11 11 पञ्चे 20 पञ्चे कतिपल्ट गयो, कति दुना 64 32, 32 20 64, 32 इन्टु 11 32 दसम 2 320, 32 11ले 352 भयो। यो 352 आयो। यी 352 चाहिँ 55%। यहाँ यस्तो भनेको कि फेरि नबुझ्नु होला, सेकेन्डरी सेक्सनमा 55% भेज छन् भन्यो। अब यहाँ त्यो सेकेन्डरी सेक्सन भने यो हो, यहाँ 640जना छन्, 640को 55%, 640को 55% भनेको 352 हो। यहाँ भेजमा 352 राख्नु पर्यो। 640मा भेज 352 छन् भने बाँकी नन भेज छन्। बाँकी कतिजना भए भन्दाखेरि 640मा 352 घटाउँदाखेरि, 640मा 352 घटाउँदाखेरि 640मा 340 घटायो भने 340 घटायो भने 300 नै हुन्छ, 352 घटाउँदा 288 हुन्छ। ल यहाँ 288 भयो, नन भेज 288 जना रहेछन्। यो भयो भने त बाँकी त 288 यहाँ भइहाल्यो। अब अर्को के छ, टोटलमा छ। अब हामीसँग एकैचोटि यो छ है, टोटल त छ यहाँ। टोटल भनेको 800, 800को 47.5% यो भने ए टोटल 800 हो नि त, 800को 47.5% यहाँ गर्छु म। 800 इन्टु 47.5 बाई 100, ए यो गर्दाखेरि त यो दुईवटा जेरो यो दुईवटा जेरो काट्दै भइहाल्यो नि त। 47.5 इन्टु 800 गर्दाखेरि 4 भयो, 47 आठा कति होइन, 50 8 पञ्चे 400 भयो, 50 आठा 400 त भइहाल्यो। 2.5 भयो, 2.5 आठ 8 दुना 16 4 20, 380 हो, 380 आयो क्या। यो टोटल 800को 47.5% 380, यो कति आयो 380 आयो। 800को 47.5% भनेर चाहिँ कति रहेछ, 380 रहेछ। भन्दा 800को 47.5% भनेको 380 हो कि होइन? यो 475 इन्टु 8 गर्दा 3800 हुन्छ त, भन्नु ल। 475 इन्टु 8 त पनि गरौँ, 8 पञ्चे 40को 0, 8 7 56को 8 45 0, 8 7 56, 4 60को 0, यो पनि 0 आयो। 800को 32 8 380 ठिक छ, पोइन्ट आएछ त्यहाँ, पोइन्ट 380। 800मा 380 यहाँ गएपछि कति बाँकी रह्यो फिमेल? यो 380 भयो भने 800मा 300 500 420 यहाँ 420। अब यहाँ जाऊँ, अब यहाँ हेर्नुहोस् 53% चाहिँ 800को 53% चाहिँ भेज हुन्।
फेरि गर्नु पऱ्यो नि त। यहाँ 800को 53% भेज यहाँ निकाल्नु पऱ्यो है। 800को 53%, 53 बाई 100, 53 8 गर्नु पऱ्यो नि त। 8 पञ्चे 400, 8 त्यहाँ 24, 424 भेज, 424 भेज हुनु भने नन भेज चाहिँ कति त? अब 424 भेज हुनु भने 800मा 424 घटाइदिने, 800मा 400 घटाउँदा 400मा कि 24 घटाउँदा 376, ए यो पनि निस्क्यो 376, यो पनि आयो। टोटल हो नि त यो त, पर्सेन्टेज निकालेको है, अरू केही पनि होइन नि, तपाईँहरू कन्फ्युज नहुनु। ल अब के गर्ने त? अब यहाँसम्म ठिक छ, क्यालकुलेसन मिलिरहेको। अब यो खाली छ। अब यसले के भनेको भन्दाखेरि अब तपाईँहरूले अलिकति दिमाग प्रयोग गर्नु हेर्नु। अब यो मैले मात्र सिकाएर नि हुँदैन, यसरी गर्ने भन्ने आइडिया दिने हो भने त यो नन भेज र फिमेल छुट्याउन जानेपछि यो गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, यो र यो टोटल हो नि त, यो सबै जोड्दा यहाँ आउँछ हो, यो सबै जोड्दा त यो हुनु पऱ्यो, यो सबै जोड्दा यो हुनु पऱ्यो, यो सबै जोड्दा यो हुनु पऱ्यो, यो सबै जोड्दा यो हुनु पऱ्यो। अब यो खाली ठाउँ भन्दा के छ र? यो र जोड्नु अनि यसबाट घटाइदिने भइहाल्यो नि। जस्तै 352 र 40ले 305 5 ल 2 5 4 9 392 भयो, 392 भयो, 424 हुनुपर्ने, 24 8ले 32, यो 32, यहाँ 32 खाली ठाउँ छ नि त, यो त 32 भयो नि। यो र यो जोड्दा यो आउनुपर्ने, 424मा 352 र यो 392मा 424 घटाउँदा 32 भयो। मुखैले गर्न सकिन्छ यो। अब हेर्नुहोस्, यो जम्मा 80जना, 80जनामा 32जना यहाँ भयो, यहाँ 48जना, यत्तिकै आएन। यो जम्मा 80जना, यो त 80जना हो नि त, यो र यो जोड्दा 80 हुनु पऱ्यो, जम्मा 80 हो। भेज र नन भेजको छुट्टै 80, मेल र फिमेलको छुट्टै 80 हो नि, छुट्टा छुट्टै गर्नुपर्छ। यो 80 हो, 80मा 32जना यहाँ गएपछि बाँकी रह्यो 48जना यहाँ, कन्फर्म छ। अब यहाँ हेर्नुहोस्, यसमा पनि हेर्नुहोस्, यी तिनवटा जोड्दा यो हुन्छ, यी तिनवटा जोड्दा यो हुन्छ। अब यहाँ जोड्नु त 4 8 4 12, 4 4 80, 80 र 12 92, यो र यो जोड्दा त 92 भयो। 380मा 92 घटाउनुहोस्, 380मा 92 बाँकी राख्दा यहाँ बाँकी रह्यो, 380मा 92 घटाउँदा 288 हुन्छ, यहाँ 288 हो नि त। 380मा 100 घटाउँदा 280 हुन्छ, 92 घटाउँदा 288 बाँकी रह्यो। यो 288 गयो, 640मा 288 यहाँ ल राखे पनि भयो, 640मा 288 घटाउँदा 400 220, 12ले 232, यो 232 होला हेर्नु त। 8 2 10को 0, 8 3 11 1 12 होइन, 232 होइन त्यो, किन होइन भन्दाखेरि बिग्रियो। 640मा 288 घटाउँदा त 240, 10 8 घटाउँदा 2 होइन, 3 13मा 8 5, 252 चाहिँ हो रहेछ, 352। ल 3 2 5 1 6, ल 8 2 10को 0, 8 5 13 1 14को 4 हात लागेको, 3 2 5 1 6, 352 चाहिँ रहेछ। यहाँ कति रहेछ? 352 रहेछ। सबै हामीले भरिदियौँ, male female veg non veg सबै निस्क्यो नि त। उसले दिएको इन्फरेन्सबाट निस्किन्छ, तर त्यो पर्सेन्टेज क्यालकुलेसन फास्ट गर्न सक्नुपर्छ भने। अब क्वेसनले के सोधेको छ, टकटक एन्सर लगाइदिनु ल। अब त केही 5वटा क्वेसनको होइन त, यति एउटै मात्र क्वेसन होइन नि त। यो तपाईँले यो लेखेर बस्नु चाहिँ पर्दैन, मैले तपाईँलाई सजिलो हुन्छ भनेर लेखिदिएको हो, त्यहीँ लेख्न नि पाइन्छ। अब टक टक क्वेसन आउने, क्लास 12मा भेजिटेरियन स्टुडेन्ट जम्मा कतिजना? यहाँ हेर्ने, क्लास 12मा भेजिटेरियन स्टुडेन्ट जम्मा 32जना भनेर एन्सर आउने। यहाँ 32, खै यहाँ छ। क्लास 12मा भेजिटेरियन स्टुडेन्ट जम्मा कतिजना? एक सरी 11मा सोधेर चाहिँ नि त, 12 हेरेछु, एक क्वेसन त यहाँ छ नि त। क्लास 12मा भेजिटेरियन स्टुडेन्ट जम्मा कतिजना? 32जना। है कसरी थाहा भयो 32जना? यहाँ हेर्नुहोस् त, कक्षा 12मा भेज चाहिँ 32जना छन्। हेरेर लाउने त हो। अब त अब अर्कोमा जाउँ। ल हेर्नु, सेकेन्डरी सेक्सनमा रहेका मेल स्टुडेन्ट कतिजना? सेकेन्डरी सेक्सनमा रहेका मेल स्टुडेन्ट, सेकेन्डरी सेक्सन भने यो, यसमा मेल 288 जना छ नि, देख्नुभयो? सेकेन्डरी सेक्सनमा मेल भनेको 288 जना हुन्। सेकेन्डरी सेक्सनका मेल, सेकेन्डरी सेक्सनका मेल 288 जना, यो भयो एन्सर 288 जना। अब अर्कोमा जाउँ, क्लास 11मा फिमेल स्टुडेन्ट कतिजना? 11मा हेर्नुहोस्, 11 कक्षा 11मा फिमेल स्टुडेन्ट 36 जना छन्। 11मा फिमेल 36 जना, कति सजिलो भयो, नत्र निकालेर बस्नुपर्छ सबैको। फिमेल स्टुडेन्ट 36 जना, यो है एन्सर, यो होइन, यहाँ त मैले अघि पढेर लगाइदिन्छु। 11मा फिमेल स्टुडेन्ट 36 जना। अब विद्यालयमा कतिजना नन भेज स्टुडेन्ट छन् अरे? विद्यालयमा जम्मा टोटलमा नन भेज कतिजना छन् भनेर सोधेको। विद्यालयमा नन भेज स्टुडेन्ट कतिजना छन्? विद्यालयमा जम्मा कतिजना नन भेज स्टुडेन्ट छन्? अब हेर्नुहोस् त, नन भेज स्टुडेन्ट जम्मा 376 जना छन्। नन भेज स्टुडेन्ट 376 जना छन् नि, 376 जना छन्। निस्केन सबै। कक्षा 11मा कतिजना नन भेज स्टुडेन्ट छन्? 11मा कतिजना नन भेज? कक्षा 11मा नन भेज 40 जना छन्।
11मा ननभेज 40 जना छन्। यो दुईवटा लास्टको चाहिँ टेबलै नभए पनि निकाल्न सकिन्छ है। 11मा ननभेज कतिजना छन्? 40 जना छन्। मैले सबै जे सोधे नि निकाल्ने तरिका सिकाइदिएँ, तर यी अन्तिमको दुईवटा क्वेसनलाई चाहिँ त्यो इन्फर्मेसन चाहिँदैन, किनकि 40% यो 50% छन् भने 50% बाँकी ननभेज भनेर डाइरेक्ट निकाल्न सकिन्छ नि त। 53% छ भने 47% बाँकी भनेर डाइरेक्ट निकाल्न सकिन्छ यी दुईवटा क्वेसन चाहिँ। तर अगाडिको लागि चाहिँ पुरै क्लियर चाहियो कि, एउटा मात्र क्वेसन जान्न भएन। बुझ्नुभयो? अब क्लियर भयो कि भएन? प्रश्न आजको डेटा गाह्रो हो, अगाडिको नि दुई तिनवटा क्वेसन गाह्रो थिए, मैले इम्पोर्टेन्ट भनेर लेखिदिएको छु, हेर्नु होला। ल हाम्रो भेट अब अर्को हप्ता भइहाल्छ। जो जो परराष्ट्र दिनुहुन्छ उहाँहरूले चाहिँ अलिक तीव्र रूपमा तयारी गर्नु पर्यो। परराष्ट्रको लागि फोकस गरेर यो क्वेसन राखेको छ। इङ्ग्लिसमा धेरै क्वेसनहरू इङ्ग्लिसमै, अब यो त नेपालीमा भइहाल्छ, नत्र धेरै त सकेसम्म इङ्ग्लिसमै राखिदिएको छु मैले, फेरि इङ्ग्लिसमा राख्दा नेपालीमा नबुझ्नु होला। ल केही बाँकी छ? सक्यो है। ल अब यो तपाईँहरूको युट्युबमा लाइभ छ। अब अर्को हप्ता शनिबार आउने हामीले इक्जाममा नि यही अनुसार हामी क्वेसन बनाउनेछौँ र केही गाह्रा क्वेसन नआएको छ भने तपाईँहरूले यहाँ सोध्नु भए पनि हुन्छ, त्यसको हामी रिप्लाई गर्नेछौँ है। सबैजनालाई नमस्कार, धन्यवाद।
Hello, namaste, good evening, everyone. It has always been an honor to join with you people through these online platforms. Hope your preparation is going on and we are almost on the verge of examination. Hope these feedback sessions are also counting on your preparation and helping you a lot. So today, once again, warm welcome to the English feedback session. आज पनि हामी रिडिङ कम्प्रिहेन्सनबाट स्टार्ट गर्छौँ। Let's start the comprehension, all of you. So let me explain the passage so that your understanding becomes clear. In recent years, the world has witnessed an unsettling trend toward militarization, territorial confrontation, and political polarization, signaling drift toward a potentially volatile भनेको changeable global order. अब अहिले विश्वमा चाहिँ खास गरिकन यो सशस्त्र चाहिँ द्वन्द्वहरू हैन, त्यस पछाडि राजनैतिक ध्रुवीकरण जसले चाहिँ के देखाउँछ भन्दाखेरि यो ग्लोबल अर्डर स्ट्याटिक छैन, न्युट्रल छैन, यो चेन्जेबल छ। From Eastern Europe to the Indo-Pacific, flashpoints of conflict have re-emerged or intensified, often fueled by historical grievances, strategic ambitions, or ideological rifts. यो परापूर्वकालदेखि यदि ऐतिहासिक क्षणदेखि नै हेऱ्यौँ भने विभिन्न यी रणनैतिक क्षेत्रहरू जस्तो इन्डो पेसिफिक, इस्टर्न युरोप है, यिनीहरूमा के देखिन्छ भन्दा एउटा द्वन्द्व चाहिँ फेरि उत्पत्ति भएको चाहिँ देखिन्छ। त्यो द्वन्द्व फेरि इन्टेन्सिफाई बढ्दै गएको देखिन्छ। अझ त्यो ऐतिहासिक जुन ग्रिभेन्सेसहरू, पीडाहरू थियो अर्कोले दिएको, अथवा अझ त्यो रणनैतिक जुन एम्बिसनहरू छन्, आइडियोलोजिकल रिफ्टहरू छन्, गेन गर्ने अझै आफूलाई शक्तिशाली बन्ने जुन हो दौडबाजी छ, त्यसले अझै यसलाई के गर्यो, एग्रेभेट गर्यो, सिचुएसन वर्स बनायो। Russia's invasion of Ukraine, Russia जस्तो युक्रेनको धेरै पार्टहरूले के गर्यो, एनेक्स गरिसक्यो अहिले। China's assertiveness in the South China Sea, South China सीमाथि आफ्नै पकड बनाउने चीनको चाहिँ एउटा उद्देश्य, and persistent tensions in the Middle East underscore a broader breakdown of post-World Cold War diplomatic frameworks. अझ हेर्नुहोस् त, यो मिडल इस्टमा भएको ब्रेकडाउनले के देखाउँछ भन्दा यो कोल्ड वार शीतयुद्ध पछाडि यो डिप्लोमेटिक फ्रेमवर्कले राम्रोसँग काम गर्न नसकेको स्थितिलाई दर्शाउँछ। Once hailed as heralds, heralds भनेको बिगिनिङ हो, जब एउटा कुराको सुरुवात हुन्छ, अ पर्पेचुअल पिस भनेको permanent peace, multilateral institutions like the United Nations appear increasingly incapable of restraining aggression and mediating dispute effectively. यो परिप्रेक्ष्यमा हेर्दा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन अथवा संयुक्त राष्ट्र सङ्घ जस्ता सङ्गठनहरू यो शान्त, यो एउटा पर्मानेन्ट पिस र यो कन्फ्लिक्टलाई द्वन्द्व व्यवस्थापनमा फेल नै जस्ता देखिन्छन्। Amid this climate of uncertainty and escalating warfare, यसले त अझै युद्ध अवस्थालाई धकेलिरहेको छ, नेसनलिजम एउटा राष्ट्रियता अझ वृद्धि भइरहेको छ, has gained significant traction across the continent. अहिले हेर्नु त हरेक राज्यहरू आफूलाई शक्तिशाली बनाउन थाले। Leaders in various countries have begun to frame foreign and domestic policies through the lens of sovereignty, cultural revival and self-sufficiency. अब आफू केन्द्रित, आफ्नो सम्प्रभुता केन्द्रित र आफू मात्रै विकास र आफू मात्रै सम्पन्नका दृष्टिकोणले हेरिन थाले। While nationalism can foster unity, Identity and its recent resurgence often involves exclusionary rhetoric, hostility toward global cooperation, and tendency to romanticize the past. पास्टलाई चाहिँ एकदम रोमान्टिक वेमा हेर्ने, अब वर्तमान भने मेरो पक्षमा हुनुपर्छ भनेर सबै देशहरू लागिरहेछन्। अमेरिका फेरि चाहिँ America once again the great nation भनेर सबै यो जस्तो वर्ल्ड वाइड फरेन डोनेसनहरूदेखि लिएर एडहरू कट अफ गरिरहेछ अमेरिकाले, त्यस्तै अरू राज्यमा पनि देखिन्छ। दिस अब यसले के गर्यो भन्दाखेरि नि ग्लोबल कोअपरेसनलाई त यसले होस्टाइल बनाइदियो, किन इन्डिभिजुअल सफिसियन्सीतिर गइरहेको। Besides, this inward turn reflects a widespread disillusionment with globalization. अब ग्लोबलाइजेसन भनेर चाहिँ यसलाई चाहिँ एकदमै त्यो कुख्यातै बनाएर छोडिदिनुपर्छ, यो कामै छैन भन्ने टाइपको कन्सेप्ट अराइज भइरहेछ, which despite its economic benefits has left many communities feeling culturally eroded and economic mal. फेरि ग्लोबलाइजेसन पनि सबै रूपमा त राम्रो छैन नि त, नसक्ने राष्ट्रहरू झन् आर्थिक रूपमा पछि परेका छन्, तिनीहरूको कल्चरै डिक्लाइन भएर गएको छ, किन फरेन कल्चरको फरेन इन्टरभेन्सनले। प्याराडोक्सिकली यो कन्फ्लिक्ट के हो भने यहाँ this resurgence of nationalism has also provoked a counter current of idealism, particularly among the youth, intellectuals and civil society group. फेरि त्यति नै बेला यो नेसनलिजम र आइडियलिजमको यो कन्फ्लिक्ट पनि देखिन्छ, किन भन्दा त्यही राज्यका युथहरू हुन्छन्, इन्टेलेक्चुअलहरू हुन्छन् र सिभिल सोसाइटी ग्रुप्सहरू हुन्छन्। This they might be against the what nationalism, disenchanted with real politic and disinformation. These voices call for reimagining of international relations rooted in ethical principles, global justice and collective humanity. अन्तर्राष्ट्रिय सम्बन्ध आवश्यक छ, ग्लोबल कोअपरेसन पनि आवश्यक छ, तर त्यो कुराले कसैलाई चाहिँ डोमिनेट गर्ने, इन्टरभेन गर्ने भन्दा पनि के हुनुपर्छ भन्दा they should be यो अन्तर्राष्ट्रिय सम्बन्ध अब चाहिँ इथिकल प्रिन्सिपल सबैलाई समान होस्, एउटा नैतिकताको आधारमा होस्, ग्लोबल जस्टिस है र कलेक्टिभ ह्युम्यानिटीको पक्षमा होस्। From climate activism to peace building, यो अब क्लाइमेट चेन्ज जस्ता एक्ट चाहिँ ग्लोबल च्यालेन्जको अगेन्स्टमा जाने इफोर्टदेखि लिएर पिस बिल्डिङ इफोर्टसम्म हेर्दा, एन्ड क्रस बोर्डर सोलिडारिटी होइन क्याम्पेन्स, किन यो क्रस बोर्डर क्राइमहरू हुन्छन्, अन्य कुराहरू यो चाहिँ इम्पोर्ट एक्सपोर्टहरू, सिमिलर ट्रान्जिट एक्सेस म्यानेजमेन्टहरू। So and then after idealism is reasserting in itself, not in opposition to national. फेरि आइडियलिजम नेसनलिजमको अगेन्स्टमा होइन, बरु नेसनलिजमलाई पनि र आइडियलिजमलाई सँगसँगै लैजाने, but as a potential corrective force that seeks balance between local identity and global response. Local identity, नेपालको आइडेन्टिटी त हुनु पर्यो नि त, हाम्रो एउटा पर्सपेक्टिभ त कायम, तर त्यति नै बेला ग्लोबल कोअपरेसन पनि आवश्यक छ। गाइज, आजको प्यासेज अलिकति लोजिकली करेन्ट इस्युसँग एकदमै डिल गर्ने, तर अलिकति ल्याङ्ग्वेज चाहिँ अलिकति एक स्टेप माथि उठेको छ। So let's proceed then, अलिकति बाँकी रहेछ। Thus, the current global scenario is not merely a return to 20th century style conflicts but a complex crossroad. फेरि यो 20औं शताब्दीमा फर्कने होइन। The simultaneous rise of militant nationalism and civic idealism, दुइटै कुरा यो चाहिँ मिलिटेन्ट नेसनलिजम, किन आफू प्रोटेक्टेड भएर बस्नु पर्यो, आफ्नो आइडेन्टिटी जोगाउनु पर्यो, आफ्नो राज्यको सम्प्रभुता जोगाउनु पर्यो, त्यति नै बेला सिभिक आइडियलिजम पनि जनताको प्रति, जनताको चाहिँ direct voice should be heard भन्ने एउटा कुरा पनि हो। Presents both a danger and opportunity, यसले दुइटै कुरा है, च्यालेन्जेस र अपर्च्युनिटी बेयर गर्छ। If left unchecked, तर यसलाई समयमै डिल नगर्न सकियो भने nationalist fervor could spiral into a new war. किन सम्पूर्ण देश आफ्नो शक्ति केन्द्रमा लागे, यी इन्डिया पाकिस्तानहरू वारमा गइसके होइन, धेरै राष्ट्रहरू अब थर्ड वर्ल्ड वार धेरै टाढा छ भन्न सकिँदैन। अब यसरी एकैपटक नभए नि जब बिस्तारै एक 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 आफ्नो आफ्नो त्यो कन्फ्रन्टेसन, होस्टिलिटी, होस्टाइल नेसनको एक अर्काको वार लड्दै एकअर्कालाई ध्वस्त बनाउँदै गयो भने त विश्व ध्वस्त भइहाल्यो। So but if idealism can be institutionalize, यदि आइडियलिजमलाई चाहिँ साँच्चीकै संस्थागत गर्ने हो, not as utopian fantasy, European fantasy होइन, युटोपियन फ्यान्टासी एउटा प्रिन्सिपल हो, एउटा थ्योरी हो, बट एज प्र्याग्मेटिक भिजन क्या, यो एउटा प्र्याक्टिकल चाहिँ भिजन हो। It may pave the way for a redefine international order. यो अब चाहिँ उही पहिलेदेखि अमेरिका ठुलो अनि अर्को राष्ट्र सानो होइन, अब रिडिफाइन हुनुहुन्छ। युएनका पर्मानेन्ट चाहिँ मेम्बर कन्ट्रिजहरू जुन छन् तिनीहरू मात्रै ठुला भन्ने छैन, अब तीभन्दा अरूले पनि पावर गेन गरिसकेका छन्। So one that honors both national sovereignty and universal human dignity. एउटा नेसनल सोभरेनिटीलाई पनि रेस्पेक्ट होस् र युनिभर्सल ह्युमन डिग्निटीको पनि रक्षा होस्। So guys, let's proceed with the questions now. Let's see. Okay. So what is the primary concern highlighted in the passage regarding the current global order? अनि यो करेन्ट ग्लोबल अनुसार मेन कुरा के गरिएको छ त? सो अब मेन कुरा के हो भन्दाखेरि define economic growth in western nations, त्यो कुरा गरेको छ होइन। Inability of multilateral institutions to manage the conflict, exactly. यी अन्तर्राष्ट्रिय सङ्घ संस्थाले जुन इन्टर ग्लोबल कोअपरेसन भन्छौँ, ग्लोबल इन्टरनेसनल अर्डर भन्छौँ, इन्टरनेसनल अर्गनाइजेसन, यिनीहरूले चाहिँ यो चाहिँ अहिले चलिरहेको ग्लोबल कन्फ्लिक्ट अन्त्य गर्न सकेन। That has been highlighted in the passage. So option B is the right answer here. So next to that, let's proceed with question number 82, all of you. So according to the passage, how is the resurgence of nationalism characterized? Resurgence of nationalism कसरी क्यारेक्टराइज गरिएको छ त? As a peaceful movement for cultural exchange होइन नि, पिसफुल। यो त यसले के देखाएको छ भन्दा यो रि भन्ने बित्तिकै के त रिपिट भएको भन्ने बुझौँ न एकचोटि। So resurgence of nationalism characterize, nationalism पहिला वर्ल्ड वार टू भन्दा पहिले थियो, अब त्यो रिपिट भयो भने न हो यो कुरा। So number B, as an inclusive force होइन, as a revival emphasizing sovereignty and open exclusion, आफू मात्र अगाडि बढ्ने अब अरूसँगै कोअपरेसनलाई चाहिँ ड्याम केयर दिने भन्ने न हो यो कुरा। So that is what, as a revival emphasizing sovereignty and open exclusion, not inclusion. So option C is the right answer here. Now moving on to next guys, question number 83. Let's check it out. What is there in question number 83? 83, what does the passage suggest about the nature of idealism in the modern world? अब नेचर यसले के भनेको छ भन्दाखेरि मेनली यो अब चाहिँ यो एउटा मोरल इथिकल भ्याल्यु हो जसले ह्युमन डिग्निटी र सोभरेनिटी दुईटालाई रेस्पेक्ट गर्छ भन्ने कुरा गरेको छ होइन। सो मोडर्न वर्ल्डमा यो चाहिँ regarding the nature of idea, it is mostly nostalgic and impractical होइन, त्यस्तो त कुरा गरेकै छैन। एज अ युटोपियन फ्यान्टासी होइन, प्र्याग्मेटिक भनेको छ। It is emerging as a moral counter force to a political realism. Yes, exactly, यो पोलिटिकल रियालिजमको अगेन्स्टमा आएको है यो। किन भन्दाखेरि पोलिटिकल रियालिजमले नेसनलिजमलाई प्रमोट गर्छ जसको विरुद्धमा आएको देखिन्छ। So right answer is option C. आजको प्यासेज यदि साँच्चीकै गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई एक्जाममा आउने जुनसुकै प्यासेज पनि गर्न सक्नुहुन्छ। ड्याम, ल यो कुरा स्योर भएर बस्यो। र यो पर्सपेक्टिभको यो सोध्न सक्छ, यो कन्टेक्स्ट है, यो कन्टेक्स्ट सोध्न सक्छ। क्वेसन सेम नहोला, अस्तिको पनि लास्ट टाइमको पनि हामीले प्यासेज एक्ज्याक्टली सेम प्यासेज गरेका थियौँ, क्वेसन फरक पर्यो सस्टेनेबल डेभलपमेन्टको हो। कन्सेप्ट क्लियर भयो भने भोलि क्वेसन जेसुकै आओस् त्यति धेरै फरक पर्दैन है। सिन होस् न प्यासेज होइन। The author uses the phrase complex crossroads to imply that. यो कम्प्लेक्स क्रस रोड भन्ने प्यासेजमा किन एक्सप्लेन गरिएको छ खास गरिकन यो अब के हो भने एउटा यस्तो पोइन्टमा पुगे, अघि प्यासेजले के भन्यो भन्दा हामी एउटा यस्तो पोइन्टमा पुगेका छौँ कि जहाँबाट चाहिँ यो आफ्नो चोइस डिफाइन गर्न पनि एकदम डिफिकल्ट, अब कुन बाटो समात्ने भन्ने पनि गाह्रो छ क्या। So the world has reached a point where choices will define its future direction, nationalism or idealism, right? जो एक्सट्रिम नेसनलिजममा गएका कन्ट्री छ नि, अलमोस्ट तिनीहरू वारमा गइसकेका छन् क्या, होइन भने कन्फ्रन्टेसनल सिचुएसनमा त छन्। What tone does the author adopt when discussing the potential of idealism? अब आइडियलिजमलाई कुन रूपमा प्रस्तुत गरिएको छ? आइडियलिजम ठिक भनेको छ नि त, किनभने यसले ग्लोबल अर्डर र रिडिफाइन इन्टरनेसनल अर्डरलाई फोकस गर्छ, सोभरेनिटी र नेसनलिजम मात्रै गएर कन्फ्रन्टेसन र वारलाई फोकस गर्दैन भनेको छ। पोजिटिभ छ टोन। मकिङ भनेको त के हो? मकिङ भनेको त एकदमै त्यो सटायरिकल टोन भन्छौँ, अरूलाई मक गर्ने भनेको के त व्यङ्ग्य हान्ने भन्छ, क्रिटिकल होइन, नेगेटिभ कुरा हो, यो दुइटै नेगेटिभ भयो मिलेन। कौसियस एन्ड अप्टिमिस्टिक, अप्टिमिस्टिक के हो? पोजिटिभ हो। इन्टायरली पेसिमिस्टिक के हो? नेगेटिभ हो। इन्डिफरेन्ट के हो? नेगेटिभ हो। प्यासेजमा आइडियलिजम पोजिटिभ छ। यति कुराले पनि मिल्छ। यो option B is the right answer. So next to that, Look at that. Choose the sentence that maintains correct parallel structure and uses of correlative conjunction. अब कोरिलेटिभ कन्जङ्सन र प्यारलल स्ट्रक्चरका दृष्टिकोणले कुन चाहिँ करेक्ट हो भनेको छ है त। अप्सन एमा अलमोस्ट सबै नो सुनरको स्टेज छ। नो सुनरमा हामीले के बुझेको गाइस, पहिलो हामीले कुन बेसले हेर्छौँ, नो सुनर आउने बित्तिकै नो सुनरको कनेक्टिङ कन्जङ्सन के चाहिन्छ, then. यदि यो एकभन्दा बढी अप्सनमा देखियो भने अब हामी केले टेस्ट गर्छौँ, we test it by what, we test it by structure. Structure के हो गाइस यसको? स्ट्रक्चर भन्ने बित्तिकै हामीलाई के चाहिन्छ, no sooner, no sooner plus had plus subject plus V3, त्यसपछि बल्ल हामीलाई के चाहियो, then, र त्यस पछाडि सिम्पल पास्ट चाहियो होइन त। No sooner plus had plus subject plus V3 then after simple past चाहियो। Let's see now. No sooner she had, यहाँ त यहीँ बिग्रियो, यहाँ त then त थियो, नो सुनर पछाडि के छ ह्याड, यहाँ के आयो सब्जेक्ट आयो, यो मिल्यो। नम्बर बी, नो सुनर पछाडि के आयो ह्याड, ठिक छ, सब्जेक्ट आयो, V3 आयो, ठिक छ, then after then पनि आयो, then after what V2 पनि आयो। So that is the right answer. Look at that. No sooner had she entered the room than everyone stood up. यहाँ पछाडि चाहिँ के हो त, सेकेन्ड क्लज हो, not only was she respected but also admired, त्यो प्याटर्न पनि के ठिक छ। ए अब यसमा नो सुनर त आयो, ह्याड V3 पनि आयो, then everyone, then everyone र room, then everyone stood up, not only she was respected but also. यो प्याटर्नमा दोस्रो कुरा रङ भयो, एउटै स्ट्रक्चरमा दुईटा कुरा युज गरेको छ। Not only पछाडि बट अल्सो चाहियो, ठिक छ। Not only पछाडि जुन प्याटर्न छ बट अल्सो पछाडि पनि त्यही प्याटर्न चाहियो। Not only पछाडि के छ यहाँ सब्जेक्ट छ, तर बट अल्सो पछाडि सब्जेक्ट छ छैन, त्यही भएर यो प्याटर्न पनि रङ भयो। नम्बर डीमा पनि सेम, नो सुनर पछाडि सब्जेक्ट आइहाल्यो भनेपछि यो प्याटर्नै गलत भयो। राइट आन्सर अप्सन बी। दुईटा स्ट्रक्चर युज गरिएको छ है, not only but also र नो सुनर then दुईवटै स्ट्रक्चर छ। कहिलेकाहीँ यसरी सोधिदिन सक्छ, हामीले हरेक एङ्गलबाट आफूलाई प्रिपेयर गर्नु है। So 86 right answer is option B. आजको स्ट्रक्चर चाहिँ फर्मल ग्रामरको टपमोस्ट लेभल है भन्दा हुन्छ है। र आज अलिकति बिगार्नु भएको छ भने पनि do not be panic, question अलिक डिफिकल्ट लेभलमै थियो र यो उद्देश्य तपाईँलाई एक्जाममा गाह्रो सोधेर डिफिकल्ट बनाऊ, तपाईँको साइकोलोजीलाई डिमोटिभेट गरौँ भन्ने मेरो उद्देश्य होइन। यदि एक्जाममा आइहाल्यो भने अब चाहिँ नबिग्रियोस् भन्ने चाहिँ मेरो साइकोलोजी है। So anyway, fill in the blank to complete the sentence. Question. Choose the sentence that correctly expresses the past condition with a present result. Past condition के चाहियो, यो माथिको सेन्टेन्स कम्प्लिट भन्ने यो छुट्टै इन्स्ट्रक्सन आएछ यो होइन। सो हामी यो इन्स्ट्रक्सनमै जाने। सो डबल इन्स्ट्रक्सन is भएर चाहिँ सेकेन्ड मात्रै हो है। Choose the sentence that correctly expresses the past conditional with a present result. Past conditional त्यो पनि प्रेजेन्ट रिजल्टमा दिनु पर्यो। मैले के सिकाएको छु गाइस, जब पास्ट चाहिँ कन्डिसन हो अनि रिजल्ट प्रेजेन्ट छ भने रिजल्ट प्रेजेन्ट के सिकाएको छु गाइस भन्नु त ल, यो एक्सेप्सन हो। यसको एक्सेप्सन कसरी डिफाइन हुन्छ, यदि पास्टको रिजल्ट प्रेजेन्टमा देखिन्छ भने यो एक्सेप्सन हो, जहाँ हामीले के गर्छौँ if had V3मा पनि यतापट्टि के गर्छौँ वुड प्लस V1 मात्रै गर्छौँ है त। पास्टमा मेहनत गरे भए म अहिले धनी हुन्थेँ, भइसकेको हुन्थेँ होइन, हार्डवर्क गरेको भए अहिले धनी हुन्थेँ क्या। सो यो केसमा जहिले पनि हामी के गर्छौँ, ह्याड V3 चाहियो, ह्याड V3 यहाँ पनि छैन, यहाँ पनि छैन, दुईटा ह्याड V3 छ। यहाँ पास्टमा प्रेजेन्ट सरी सिम्पल फर्म आउँछ आउँदैन, यो पनि रङ भयो। भनेपछि आन्सर के हो सी। यहाँ ह्याड V3 हुँदा पनि यहाँ के आयो simple form possible, would plus V1 past. यहाँ पर्फेक्ट तर यहाँ पास्ट फर्म, किन पास्टको रिजल्ट प्रेजेन्टमा देखिन्छ भने ह्याड V3 past यतापट्टि पर्फेक्ट हुँदा यतापट्टि पास्ट फर्म पोसिबल छ, एक्सेप्सन हो, सोध्न सक्छ। Option C is the right answer है। पास्टको रिजल्ट प्रेजेन्टमा देखिन्छ भने if clause had V3 हुँदा पनि मेन क्लज के गर्ने वुड प्लस V1, otherwise had V3मा त वुड have V3 चाहिन्थ्यो, यो एक्सेप्सन। अब 88, find the part with the grammatical error. अब कुन पार्ट अफ सेन्टेन्समा ग्रामेटिकल एरर छ, you got to see that है। अब हेरौँ है त, सबभन्दा पहिले के गर्ने अरे एरर टेस्टमा सबभन्दा पहिला स्ट्रक्चरले टेस्ट गर्ने। पहिला स्ट्रक्चरमा के गर्ने, subject verb agreement, tense aspect हेर्ने, सिफ्ट हेर्ने, अनि then after form of वर्डहरू ठिक छन् कि छैन हेर्ने है। सेन्टेन्स हेरौँ यसको, इच अफ the candidate, इच अफबाट सुरु हुने बित्तिकै भर्ब के चाहियो? सिङ्गुलर। भर्ब सिङ्गुलर छ कि छैन? पहिला त्यो हेर्ने। Are plural. कहाँ रहेछ इरर? सीमा इरर छ। किन? इच अफबाट बिगिन गर्ने बित्तिकै भर्ब के चाहियो? Singular. Easily. So right answer is option C. यो कुरा त सबैले मिलाउनु भयो, I'm damn sure. She dash in the company for 10 years when she finally got promoted. ल हेर्नुहोस् है, finally got promoted. Finally got promoted भनेको के? Got भनेको के यहाँ? V2। अब यहाँ ऊ प्रमोटेड भयो के त? यहाँ के भनेको छ? Since for. पहिलो कुरा सिन्स फर भनेको पर्फेक्ट टेन्ससँग मात्रै आउँछ, पर्फेक्ट नै चाहियो। त्यो भनेपछि यो पनि मिलेन अनि यो पनि मिलेन। र अर्को कुरा अलरेडी प्रमोट भयो भनेको सेकेन्ड एक्सन नै केमा आयो? पास्टमा आयो, V2मा आयो। सेकेन्ड एक्सन नै V2 छ भने त्योभन्दा पहिलो एक्सन प्रेजेन्ट होला त? चान्सै छैन। सो यो प्रेजेन्ट रङ भयो। Answer only possible is what had been working. यस्तो क्वेसन सोध्न सक्छ है टेन्सबाट। दोस्रो एक्सन नै पास्टमा दिइसक्यो भनेपछि त्योभन्दा पहिलो एक्सन त डेफिनेट पास्टमा जानु पर्यो। तर सिन्स फरको युज हामीले पर्फेक्टसँग मात्र युज गर्छौँ। पास्ट फर्म जम्मा दुईवटा हो, सी र डी। यो किन रङ भयो? सिन्स फरसँग यो जहिले पनि पर्फेक्ट फर्म नै आउँछ। So right answer is option. तर नर्मल केसमा सिन्स फर आयो भने अलवेज के हुन्छ? Has have been before. तर यहाँ त डबल क्लज आयो, डबल क्लजमा सेकेन्ड एक्सन पास्ट टेन्स छ भने त्योभन्दा अघिल्लो एक्सन डेफिनेट पास्टमा हुन्छ। भन्नुको अर्थ have been before is the right answer, option C. Next to there is a question number 90. Look at that. Complete the sentence with the correct preposition. The book divided. हेर्नुहोस् है, अब यहाँ के गर्नु पर्यो भन्दाखेरि पहिलो कुरा फोर सेक्सन भन्यो नि, यहाँ पछाडि पिपुल भएको भए के हुन्थ्यो? क्यारेक्टर भइदियो भए त अमङ हुन्थ्यो, किन यति जनामा डिभाइड भयो भन्ने हुन्थ्यो। तर चार सेक्सनमा भने त डिभाइड इन्टु भयो नि त। राइट आन्सर यो त सबैले मिलाउनु, divide into four section, among four section होइन नि त, यो बुक आफै डिभाइड भएको चारवटा सेक्सनमा into four section. Right answer is option C. Next is there is a 91, all of you. Which of the following sentences uses round as a preposition? अब यो चारवटा सेन्टेन्समा round as a preposition चाहिँ which sentence has got round as a preposition you got to know. Okay. So round as a preposition, you look at this all of you. अब पहिलो कुरा, we was the second round. Round भन्दा अगाडि के आयो गाइस? सेकेन्ड. फर्स्ट सेकेन्ड भनेको के हो? एडजेक्टिभ. एडजेक्टिभ पछाडि के भयो? राउन्ड भनेको यहाँ नाउन भयो। यो यहाँ चाहिँ second round of the match भनेपछि यो राउन्ड नाउन हो, यहाँ प्रिपोजिसन होइन। Now B, the boxer was knocked out in the final round. Final round भनेपछि यो फाइनल फर्स्ट सेकेन्ड एडजेक्टिभ हो, यो पनि यहाँ के भयो? नाउन नै भयो, यो पनि मिलेन। He walked round the corner. Corner भनेको के? ठाउँ, प्लेस के हो? नाउन भयो, ठिक छ। तर यसलाई के गर्यो? राउन्डले डिफाइन गर्यो। अब यहाँ हेर्नु त, डिफाइन गर्यो नि त, पोजिसन देखाएन, प्रिपोजिसनले पोजिसन देखाउनु सक्छ। He walked in the corner, at the corner, round the corner, यिनीहरू त प्रिपोजिसन हो। Is the right answer. So option C मा चाहिँ round as a preposition use भएको छ है। So another number next 92. Choose the sentence with the correct structure. Neither nor ले सेकेन्ड सब्जेक्ट अनुसार भनिन्छ। The client was यहाँ ठिक छ। Either the manager or the assistant. Second subject assistant plural, यहाँ is मिल्यो मिलेन। Not only but also ले पनि सेकेन्ड सब्जेक्ट अनुसार भनिन्छ। आईसँग आर लाग्छ लाग्दैन। बोथसँग जहिले पनि एज वेल एज आउँछ आउँदैन। बोथसँग के आउँछ? एन्ड आउँछ। र भर्ब के हुनुपर्छ? प्लुरल हुनुपर्छ बोथ आएपछि। सो यो पनि रङ भयो। So only possible option that applies is option. So option A is the right answer here. किन बाँकी सबै ग्रामेटिकली एरर छन्। नेक्स्ट, अब सी एस्पायर्स टु बी, अब यो त कसैले बिगारेन होला। हिस्टोरियन भन्ने बित्तिकै कन्सोनेन्ट साउन्ड छ, चाहियो कि he aspires to be a historian specializing in South Asian politics है। यहाँ तोकेको छैन, तोके भए द हुन्थ्यो होला। सो यहाँ नर्मल सिङ्गुलर काउन्टेबल नाउनको केसमा छ। Right answer is option A. Now let's proceed with vocabulary section all of you. अब जाउँ भोकाबुलरी सेक्सनमा। सो आजको भोकाबुलरी अलिकति डिफरेन्ट एङ्गलमा छ। Let's see how you have done. अब पहिलो कुरा, his explanation हो nothing more than भनेको छ, हेर्नुहोस् त। अब यो अफिस्केसन भने चाहिँ के हो? First of all, so obfuscation भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि यो कुनै कुरालाई अनक्लियर बनाउनु क्या, to make something not clear, अझ भेग बनाउनु कुनै कुरालाई भन्छौँ। अब त्यो कहाँ छ त? इन्टेन्सनल क्ल्यारिटी प्लस मिलेन, डेलिबरेट कन्फ्युजन हुन सक्छ होइन, किन कन्फ्युजन भने त नेगेटिभमा गयो नि त। एकाडेमिक प्रेसिसन, प्रेसिसन भनेको त प्रिसाइज कुरा झन् पर्फेक्ट भयो, पोजिटिभ। पर्सनल ओपिनियन पोजिटिभ, हामीले आफ्नो दिने ओपिनियन नेगेटिभ हुन्छ भन्ने छैन, नेगेटिभ त एउटै हो। Right answer is what? B. So यहाँ अफिस्केसनको मिन्स के रहेछ? Deliberate confusion. किन कन्फ्युजन भयो? यो समथिङ not clear बनाइयो, अनक्लियर भएपछि त कन्फ्युजन हुन्छ। So right answer is option B. So guys, next to that, question number 95 you can check. Which of the following expression has the meaning of situation where something is bound to fail? अब यहाँ हामीलाई के चाहिएको छ भन्दाखेरि उल्टो बनाएको, अरू केही होइन। सधैँ के, कहिलेकाहीँ सधैँ के गर्छ, इडियम्स अथवा फ्रेज दिएर त्यसको मिनिङ टेस्ट गर्न आउँछ, तर कहिलेकाहीँ मिनिङ दिएर इडियम्स पनि चुज गर्न आउन सकियो। त्यति कुरा हो, अरू नयाँ कुरा होइन। So the meaning a situation where something is bound to fail है। अब कुनै कुरा नभएको भन्छ है। अब यहाँ छ यो पाइरिक भिक्ट्री। पाइरिक भिक्ट्री भन्ने बित्तिकै के हो भन्दाखेरि यो a win with heavy cost क्या, हेभी कस्ट। जस्तो अमेरिकाको अफगानिस्तान वार जिते जस्तो त भयो, तर हेभी कस्ट भयो। इराक वार पनि उसले जितेको त हो, तर हेभी कस्टमा हो। त्यसलाई भन्छ कि पाइरिक भिक्ट्री। अब अ टिक्लिङ टाइम बम भनेकै के हो त guys? A situation where something is bound to fail है। अब रेड हरिङ भनेको चाहिँ यो समथिङ मिसलिडिङ भन्छौँ है, यसलाई के भन्छौँ? समथिङ मिसलिडिङ भन्छौँ हामीले, समथिङ मिसलिडिङ भन्छौँ। अनि कोल्ड सोल्जर भनेको त हामीले सुनिरहेकै कुरा हो। त्यो यो कोल्ड सोल्जर गर्नु भनेको त कसैलाई इग्नोर गर्नु है, इग्नोरिङ समवन भनेपछि हामीले गिभिङ कोल्ड सोल्जर भनेर बुझ्छौँ। सो यहाँ राइट आन्सर के हुन्छ? Option B, ticking time bomb. That means what? A situation where something is bound to fail. So question number 95, right answer is option B. Moving on to next guys, is question number 96. What does the question say? What does the word meticulous most likely mean in this context? Meticulous भने त एकदम कुनै पनि कुरा looking in detail, simply भन्दाखेरि looking things in detail, looking things in detail, एकदम सानो सानो कुरालाई पनि मजाले निहालेर हेर्ने भनेको के हो त? मेटिकुलस। She was meticulous, यहाँबाट बुझ्न सकिन्छ। She was meticulous in preparing the presentation, leaving no detail overlook. Overlook गर्ने भनेको त के हो? सरस्वती हेर्ने अथवा पास गर्ने हो नि त कुनै कुरालाई। भनेपछि कुनै कुरा पनि त्यसले सानोतिनो कुरा पनि छोडेन भनेपछि के हो त? एकदम डिटेल गरेर हेऱ्यो भने हो नि त। सो अब मेटिकुलस, केयरलेस के भयो? माइनस भयो। प्रिसाइज एन्ड थरो भनेको एकदमै सूक्ष्म भयो, प्लस भयो। फास्ट एन्ड एफिसियन्टले के भयो त? यसले त सानो सानो कुरा हेर्दै हेर्दैन। सुपरफिसियल भने पनि के हुन्छ? सर्फेस हुन्छ। यसले पनि डिटेल कुरा हेर्दैन। डिटेल कुरा केले हेर्छ? अप्सन बीले मात्रै हेर्छ। यो पनि मिलाउनु भयो होला। It was not that much difficult. Okay, next to there, choose the word that best replaces the word ambiguous. यो त सबैलाई थाहा छ, एम्बिगुअस भनेको के हो? अनक्लियर हो। अनक्लियर भन्ने बित्तिकै हामीले केलाई बुझ्छौँ? भेगलाई, other words you know, right? Ambiguous भनेको के हो? It's a vague. Unclear means नबुझिने, double meaning लाग्ने, होइन? That is what. Similarly, next to that, question number 98, a person who is in charge of museum. यो पनि कसैले बिगारेन। आन्सर के हो? क्युरेटर हो। म्युजियमको चिफलाई हामीले के भन्छौँ? क्युरेटर भन्छौँ। सो here अब यो आर्किभिस्ट भनेको के हो? यो जसले who manages historical records, who manages historical records अथवा डाइरेक्ट हिस्ट्री म्यानेज गर्छ, हिस्टोरिकल रेकर्डहरू राख्छ। अब लाइब्रेरियन थाहा छ, डिरेक्टर यहाँहरूलाई थाहा छ, यो पर्सन गर्नु परेन। So right answer is option A here. Then 99 there, Which word is the adjective in the sentence? The team achieved remarkable. अर्को सिद्धिको कुरा ABL ending always के adjective. So right answer is what? Achieve. अब इडी लाग्यो, यहाँ के भयो? भर्ब भयो। टिम भनेको नाउन भयो, सक्सेस भने पनि के भयो? नाउन नै भयो। सक्सिड भने भए भर्ब हुन्थ्यो। So right answer is option C. अब हामीले के बुझ्छौँ यहाँ? जब word ABLE, IBLE, ILE, similarly TIVE, SIVE, है, ENT, ANT, similarly TORY, है, OUS, CIOUS, similarly less, यिनीहरूमा एन्डिङ भयो भने, यिनीहरूमा के भयो भने जब word ending in this suffixes हुन्छ भने त्यो अलवेज के हुन्छ? एडजेक्टिभ हुन्छ। हेर्नु त, जब वर्ड यिनीहरूमा एन्डिङ गर्ने बित्तिकै त्यो के भयो? एडजेक्टिभ भयो। That is always and what? Adjective. ABLE, IBLE, ILE, TIV, SIV, ENT, ANT, TORY, OUS, CIOUS, less, है, यिनीहरूमा एन्डिङ गर्ने बित्तिकै त्यो वर्ड एडजेक्टिभ हो। सक्यो कुरा। सो राइट आन्सर के भयो? Remarkable. And the very last question for today, all of you. Which strategy best reflects negative politeness? अब नेगेटिभ पोलाइटनेस भनेपछि माइनस त हुनु पर्यो। नेगेटिभ पोलाइटनेस भनेको के हो? सो here अब ल हेर्नु है, being overly familiar with strangers, यहाँ नेगेटिभ कुरा छ, एकदम फ्यामिलियर भयो plot. Using informal language to build rapport. Informal language भनेपछि त इन्फर्मल ल्याङ्ग्वेजमा पोलाइटनेस नै छैन, पोलाइटनेस छ छँदै छैन, यो दुइटा त पहिल्यै आउँछ। Giving compliments generously, complete positive आयो, किन यहाँ नेगेटिभ पनि छ। राइट आन्सर के? Making request indirectly to avoid imposition is a what? Negative politeness. यसरी पनि सोधिन सक्छ। फिलोसफिक कन्सेप्टको कुराहरू पनि हामी सचेत रहनुपर्छ। इङ्ग्लिस भनेपछि अलिकति लोकसेवाले अहिले बाउन्ड्री क्रस गरेर क्वेसन बनाउन थालेको छ है। We got to be in cope with these ideas as well. So anyway guys, thank you for being with us till now, and hope you enjoyed the session. Thank you very much all of you. I hope you are preparing well, and our best wishes are always with you. Hope your preparation will be defined with the manner of justice. तपाईको मेहनतको साँच्चै कदर हुन्छ, मेहनत गरिराख्नुहोस्। Keep shining, keep learning guys. Thank you very much. Good night. See you in the next feedback session. Bye bye.